नमस्कार। आजको सङ्केत संवाद कार्यक्रममा यो केदार सङ्केतको हार्दिक नमस्कार। आजको हाम्रो पाहुना हुनुहुन्छ कवि, कथाकार, उपन्यासकार तथा पर्या साहित्यका एक जल्दा बल्दा वर्तमानका अभियन्ता। उहाँ हुनुहुन्छ विजय हितान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हितान सर, नमस्कार। सङ्केत संवाद कार्यक्रममा हजुरलाई हार्दिक स्वागत व्यक्त गर्दछु।
धन्यवाद केदारजी, कार्यक्रममा निम्त गर्नुभयो, हार्दिक धन्यवाद।
हजुर, भर्खरै नेपालबाट आउनुभयो, एकदम लोभलाग्दो तरिकाको नेपालको बसाइ भयो तपाईँको, होइन?
हजुर।
यहाँ कार्यरत हुनुहुन्थ्यो, तर पनि एक वर्षभन्दा बढी नै बस्नुभयो होइन? खास यो बसाइको उपलब्धि के थियो र त्यहाँ बस्दाखेरि तपाईँले कस्तो एउटा साहित्यिक माहौलमा घुलमिल गर्दाखेरि कस्तो अनुभव गर्नुभयो सर?
धन्यवाद प्रश्नको लागि सबभन्दा पहिला केदारजी। एक वर्ष यहाँ कामबाट बेतलबी बिदा लिएर मैले गएको हो अनि त्यसको प्रमुख उद्देश्य नै अब नेपाली साहित्य बुझ्ने एउटा, अनि अर्को चाहिँ पुस्तकहरू प्रकाशन गर्ने भन्ने उद्देश्य लिएर म गएको थिएँ। र अब उपलब्धिको तपाईँले अघि कुरा गर्नुभयो, उपलब्धि कुरा गर्दाखेरि त लाउरेको रेलीमै मेरो प्रथम उपन्यास मैले प्रकाशन गरेँ अनि त्यसपछि पर्यायका दुईटा पुस्तक, एउटा पर्या साहित्य सिद्धान्त र सिर्जना भन्ने पुस्तक, अनि त्यहाँबाट त ब्लू प्लानेट भनेर अङ्ग्रेजी मेरो फिक्सन हो, त्यो प्रकाशन गरेँ।
ए ज्यू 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 हजुर। हामी मूलत आज दुई पाटोको चर्चाको पेरिफेरीमा हामी रहेर यो संवाद गर्नेछौँ। पहिलो चरणको चाहिँ तपाईँको लाउरेको रेलीमाई होइन, त्यसपछि हामी दोस्रो चरणमा चाहिँ यानि कि पर्या साहित्यको हामी चर्चा गर्नेछौँ। तपाईँले लेखन सुरु गर्नुभएको, तपाईँको रिसर्चको डाटाहरू हेर्दा र तपाईँले विभिन्न पत्र पत्रिकामा र इन्टरभ्यू दिएको हेर्दाखेरि 2009 सालदेखि लेख्न सुरु गरेँ भन्नुभएको छ होइन? तर मलाई जहाँसम्म लाग्छ त्योभन्दा अगाडि पनि पर्वतीय म्यागजिनतिर केही कविताहरू आए जस्तो लाग्छ होइन? निकै अगाडिदेखि हो कविता लेखनमा सुरु गर्नुभएको, तर मेन नेपाली साहित्यको विराट फाटमा पस्नुभएको चाहिँ तपाईँ 9 सालदेखि हो, there is no doubt होइन?
हो,
सुरुमा तपाईँले कविता या कथा अथवा कुन चाहिँ एउटा साहित्यको माध्यमलाई लिएर अगाडि बढ्नुभयो त्यतिखेर सर?
अब साहित्यमा पस्दाखेरि जहिले पनि मान्छेले कविताबाटै सुरु गर्छ जस्तो लाग्दछ र त्यसले गर्दाखेरि मेरो पनि 2009 सालबाट फुल टाइम जस्तो भनौँ न, योभन्दा अगाडि ब्रिगेड अफ गोर्खासको पर्वतेमा मैले कविताहरू फाटफुट्ट प्रकाशन गरे पनि 2009 सालदेखि जब यहाँ बेलायतमा आएँ, बेलायतमा आइसकेपछि यो डायस्पोरामा नेपाली साहित्यको एकदमै माहौल राम्रो थियो, अहिले पनि छ होइन।
हजुर हजुर हो
त्यो भेलमा म पसिसकेपछि फुल टाइमको रूपमा चाहिँ 2009देखि लागेको र कविता नै मैले सुरु गरेँ। सुरुमा मेरा कविताहरू लेखेको छु अनि प्रथम कविता कृति बिछोडेको रात भन्ने पनि छ, त्यहाँबाट सुरु गरेँ।
हो, ठिकै छ। अहिले कविता पर्या कविताहरू तपाईँको धेरै छन् होइन, अनि धेरै चर्चा पनि भएको छ, त्यो अहिले हामी कविता सुन्छौँ हजुरको आफ्नै आवाजबाट। अहिले चाहिँ म डाइरेक्ट रेलीमाईमा तपाईँको प्रश्न चाहेँ, जुन चाहिँ तपाईँले भर्खरै दोस्रो चरण त होइन, अब दोस्रो संस्करण होइन, संशोधित केही प्रतिहरू निकाल्नु भएको छ होइन?
हजुर,
यो निकाल्ने क्रममा हामी गीत सुन्थ्यौँ लाउरेको रेलीमाई फेसनै राम्रो भनेर है, गाउँथ्यौँ रातो रुमाल रेलीमाई होइन भनेर।
रातो रुमाल रेलीमा
पहिला तपाईँको रौडु हुँदाखेरि पनि हामी हङकङको होइन वन जङ्गलमा गाउँथ्यौँ है, तर गायक नाम थिएन।
गाइयो,
अनि त्यस्तै गरेर के अरे अब त जाउँ कान्छी घर बाटो छ उकाली ओह्राली भनेर होइन हामी कस्तो साँझ पख त्यसरी नाच्थ्यौँ होइन, रमाउँथ्यौँ। अनि त्यो मात्र नभएर तपाईँको ब्रिगेड ब्यान्डमा नि तपाईँको सोलिड सङ्गीतको नटमा चाहिँ यो गीतहरू बस्थ्यो, तर बस्थ्यो र बजिसकेपछि यो निभ्थ्यो।
लाउरेको रेलीमै हो, थियो
कसले गायो, कसले सङ्गीत हाल्यो अथवा मास्टर मित्रसेनको बारेमा त्यहाँ कुनै पनि चर्चा परिचर्चा थिएन।
हो।
हजुरलाई कस्तो एउटा त्यतिखेर तपाईँलाई यो कार्य गर्नुपर्छ अथवा मास्टर मित्रसेनलाई चाहिँ तपाईँले नेपाली साहित्य आकाशमा ओझेल परेका एक व्यक्ति हुन् भनेर उहाँको जीवनीलाई आधारितमा राखेर एउटा आत्मपरक उपन्यासहरू पनि भनेको छ यसलाई, होइन सर?
हो हो।
यो आत्मपरक उपन्यास तपाईँले लेख्नुभयो। यस लेख्नको लागि मैले फोटोहरूमा देखेको थिएँ, तपाईँ देहरादुन जानुभयो, उहाँका आफन्तहरूलाई भेट्न जानुभयो, कहाँ कहाँ जानुभयो त्यो सर र यो जन्मिनुभन्दा अगाडिको पीडा सर, होइन, प्लिज भनिदिनुहोस् न।
भाग्सु धर्मशाला जी। यसको गर्भरचना भनौँ न, लाउरेको रेलीमेको गर्भरचना हुन्छ।
रचना गर्दै भन्नु हुन्छ हजुर। ज्यू,
राम्रो प्रश्न। अब लाउरेको रेलीमै उपन्यास हो, युद्ध उपन्यास हो। अब यो लेख्नुभन्दा अगाडि मैले धन्नै 6 वर्ष है, अब त्यो लगातार एभ्री डे त होइन, यो 6 वर्षसम्म चाहिँ मैले लाउरेको रेलीमै लेख्नको लागि अध्ययन, अनुसन्धान, भ्रमण गरेँ।
6 वर्ष
त्यो 6 वर्ष भनेको 2015-16 साल हो, जति बेला बेलायतमा गोर्खालीहरू होइन भर्ती हुन थालेको 200औँ वर्षगाँठ मनाइयो बेलायतमा अनि इन्डियामा र नेपालमा मनाउँदाखेरि त्यति बेला यो उब्जेको एउटा धारणा हो कि म लाउरेको रेलीमै मास्टर मित्र सेनको जीवनमा आधारित लाउरेको रेलीमै उपन्यास लेख्छु भनेर है।
हो,
अब त्यो सिलसिलामा म भाग्सु धर्मशाला गएको छु, जहाँ चाहिँ मित्र सेन जन्मेका थिए। उनी उतैका लैन छोक्रा हुन्, उनका पिता पनि फर्स्ट फर्स्ट गोर्खा राइफलका थिए होइन, अनि उसका बाजे पनि त्यो पल्टनका थिए होइन।
ज्यू,
उनी उतै जन्मेका थिए अनि उतै लाइनमा जन्मेकोलाई लाइन छोक्रा भनिन्छ अनि बोइज भनिन्छ। अलि यता अहिले यता अब सिङ्गापुर, मलेसियातिर, हङकङमा चाहिँ होइन जो लाइनमा जन्मिन्छ लाइनमा त्यहाँबाट भर्ती हुँदाखेरि तिमीलाई बोइजमा भर्ती भएको भन्छ, उनी लाइन छोक्रा थिए।
हो, अनि हङकङमा बोइज भर्थ्यो।
र त्यो अध्ययन अनुसन्धान क्रममा चाहिँ 2016-17 म भाग्सु धर्मशाला पुगेको छु। उहाँ पुगिसकेपछि उनको घर अनि त्यहाँ एउटा सानो उ छ सङ्ग्रहालय छ, मित्रसेनले गाएका प्रयोग गरेका वाद्यवादनहरू होइन, उनका पाण्डुलिपिहरूको सानो सङ्ग्रहालय छ।
ज्यू
अनि उनका त्यति बेला बुहारी हुनुहुन्थ्यो, उहाँहरूलाई भेटेर आइसकेपछि त्यहाँबाट मैले चाहिँ यहाँको समाधि स्थलहरू, यो प्रथम लाउरेगुलामा प्रथम विश्वयुद्धमा गोर्खालीहरू यहाँ आएर लडे नि त फ्लान्डर्स फिल्डमा होइन, हो त्यो लडेको हुनाले म चाहिँ फ्लान्डर्स फिल्डमा भ्रमण गएको छु, दुईचोटि भ्रमण गएँ त्यहाँ, दुईचोटि भ्रमण गएँ।
ज्यू ज्यू, लडाइँ दुईचोटि पुग्नुभयो त्यहाँ है?
अनि यहाँ अब यहाँका जति पनि सङ्ग्रहालयहरू छन् अनि यो वार मोनुमेन्टहरू छन् तिनीहरू भ्रमण गरेँ र धनै 12-15वटा जति ब्रिटिस अथरले लेखेको इन्डियन गोर्खास या इन्डियन आर्मीको बारेमा प्रथम विश्वयुद्धमा लेखेको पुस्तकहरू पढेँ। साथसाथै अब केही नेपाली साहित्यकारहरूले मास्टर मित्रसेनको बारेमा लेखेका जीवनीहरू होइन, अनि उनका गीतहरू, अनि एकजना साथी अब खगेन शर्मा भन्ने हुन्छ, डाक्टर खगेन शर्मा, उहाँले मास्टर मित्रसेनको गीतमा चाहिँ उहाँले PhD गर्नुभएको छ। ती किताबहरूलाई चाहिँ रिफरेन्स मटेरियलको रूपमा लिएर एकट्ठा गरेर त्यहाँबाट मैले त्यसलाई चाहिँ एउटा आख्यानको रूपमा चाहिँ ढालेको हो।
हो, उतार्नुभयो हजुर, हो, ठिकै हो। सबैले आफ्नो कृति निकाल्दाखेरि एउटा पाटो छ क्या, तपाईँको आर्थिकको पाटो, त्यो चाहिँ बताउन चाहँदैन क्या। मलाई लागेको चाहिँ के भने हजुर विभिन्न देशमा जस्तै अब अघि भन्नुभयो होइन, बेल्जियममा पनि जानुभयो, इटाली पनि जानुभयो होला हजुर होइन,
इटाली गएन, फ्रान्सको मार्से पुगेँ,
फ्रान्स पनि जानुभयो होइन, अब इन्डिया त गइहाल्नुभयो होइन।
इन्डिया गएँ हजुर।
त्यो आर्थिकको पाटो छ नि, तपाईँलाई याद छ कति खर्च भयो यो पुस्तकलाई तपाईँको एउटा बुकको आधारमा, एउटा कृतिको आधारमा उतार्नको लागि?
अनि अब लाखौँ खर्च होला, नेपाली रुपियाँमा त लाखौँ भयो होला होइन, त्यो अनगिन्ती छ है।
भयो हो हजुर, छ
तर सबभन्दा ठुलो कुरो के हो भने आत्मसन्तुष्टि हो। मैले लाउरेको रेलमा लेखेर दुईवटा कुरा गरेँ जस्तो लाग्छ। एउटा चाहिँ युद्ध साहित्य भनेर जो हामीले बेलायतबाट विशेष गरेर प्रतिभा प्रतिष्ठानका साथीहरू होइन, ले चाहिँ युद्ध साहित्य भनेर चाहिँ हामीले एउटा अभियानको रूपमा ल्यायौँ होइन, त्यसलाई एउटा टेवा पुग्छ भनेर म स्वयं लाउरे भएको हुनाले लाउरेले चाहिँ लाउरेकै कथा लेख्नुपर्छ भनेर त्यो एउटा दृष्टिकोणले मैले लाउरेको रेलमा निकालेको हो होइन।
ज्यू, लागि परेका छौँ। हो हो
अनि अर्को चाहिँ अघि तपाईँले भन्नुभयो अब लाउरेको रेलमा फेसनै राम्रो भनेर त गीतहरू हामीले गायौँ, त्यसलाई ब्यान्ड बाजामा बजाएर हामी चाहिँ परेड खेल्यौँ, तर यो कसले लेखेको थियो भन्ने कुरा थाहा थिएन नि त। तर मलाई थाहा थियो त्यो चाहिँ मित्रसेन लेखेको हुन्। मित्रसेन तपाईँ हामी जस्तै लाउरे हुन् होइन, अब इन्डियन गोर्खासका थिए र तिनी चाहिँ ओझेलमा परेका एकजना चर्चित नाटककार होइन, सङ्गीतकार, गीतकार, समाजसेवी थिए।
हुन्, हो
यिनलाई चाहिँ अब उजागर गर्नुपर्छ भन्ने त्यो दुईटा उद्देश्यले चाहिँ मैले अब लाउरेको रेलमा लेखेको। अब यसमा आर्थिक खर्च त अब अनगिन्ती भयो, लाखौँ भयो होइन।
हजुर
अब सबभन्दा ठुलो कुरो त अब आत्मसन्तुष्टि हो।
हो। त्यसलाई अघि युद्ध साहित्यको कुरा निकाल्नुभयो होइन, यसको बारेमा धेरै बहस भयो, चर्चा परिचर्चा भयो होइन।
तपाईँले युद्ध साहित्यको बारेमा नेपालमा निकै मञ्चहरूमा नै बोल्नुभयो, पोइन्ट आइडल पनि हजुर जानुभएको थियो होइन, गेस्टको रूपमा जानुभएको थियो, अनि त्यहाँ कविता भन्नुभएको थियो, पर्या कविता, त्यो एकदमै टची थियो होइन।
पोइन्ट आइडलमा गेस्ट जस्तो
त्यसको लागि हामी डायस्पोरा साहित्यको तर्फबाट होइन तपाईँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, एकदम
तपाईँ चिनिनु भएको नै हामी एउटा युकेको नभनौँ डायस्पोरामा जति छरेर बसेको छौँ ती साहित्यकारहरूलाई चिनिनु हो होइन।
रिप्रेजेन्ट
त्यस अवधिमा हजुर एक वर्ष अझै म फेरि ब्याक टु नै जान चाहेँ, एक वर्षको अवधिमा यो रेलीमाईलाई तपाईँले बजार व्यवस्थापन गर्नुभयो आफैले होइन, प्रमोसन गर्नुभयो।
प्रमोसन गरेमा
खास गरी एउटा सन्तानलाई जन्माएर हुर्काउनु पनि एउटा बाबा आमाको अथवा प्यारेन्ट्सको कर्तव्य हो।
कर्तव्य हुन्छ,
तर हामी नेपाली साहित्यमा के गर्छौँ भने लेख्छौँ, किताब छाप्छौँ, विमोचन गर्छौँ, अनि चट्ट छोड्छौँ, अनि भोलिपल्ट गएर 3 महिनापछि एक महिनासम्म अब त्यो चर्चा परिचर्चा यताउता पत्रिकामा आउँछ, त्यसपछि हराउँछ होइन।
फर्केर आउँछ,
अनि फेरि पछि हामीले के भन्ने गर्छौँ भने ए मेरो त अब यो कसैले केही समालोचना गर्दैन, समीक्षा लेख्दैन भन्ने। अब अहिले नेपाली साहित्य फाँटमा यति धेरै मान्छे लेखकहरू हुनुहुन्छ कि हजारै भनिदिन्छु म, हेर्नुहोस् दिनै पछि तपाईँको अब विमोचन हुन्छ काठमाडौँ नेपालमा।
विमोचन भइरहन्छ।
भनेपछि एउटा तपाईँको एउटा सन्देश चाहिँ यो पनि हो कि आफ्नो कृतिलाई लेखिसकेपछि आफै लाग्नुपर्छ।
हो।
तपाईँ चाहिँ नेपाल गएर यहाँ कतिसम्म लाग्नुभयो भन्नाले अब कस्तो भयो एउटा तपाईँको त्यो यात्रा हुन्छ नि?
के अरे आफ्नो सन्तान जन्माइसकेपछि त्यसलाई हुर्काउनु पनि हाम्रो कर्तव्य हो नि त।
जी जी
त्यसले गर्दा लाउरेको रेलीमा एउटा सन्तानको रूपमा आयो होइन, त्यो जन्मिने बित्तिकै टप्प छोडेर फेरि म फर्केर आएको हो भने अब त्यो राम्रोसँग हुर्किने थिएन होइन।
हो,
तर मैले एक वर्ष लगाएर लाउरेको रेलीमा प्रमोट गर्ने काम गरेँ र प्रायः हामी डायस्पोरामा भएका साहित्यकार साथीहरूले त्यही गर्छौँ।
there no doubt
हामीमा समय हुँदैन भने एक महिनाको समय लिएर गएर प्रकाशन गरेर विमोचन गरेर छोडेर हामी आइहाल्छौँ।
हुँदैन हो,
त्यो कृतिको एकदमै भित्रको कन्टेन्ट विषयवस्तु एकदमै ओजनदार एकदमै पृथक भए पनि हामीले त्यसरी छोडेर आइयो भने त्यो ओझेलमा पर्छ। त्यही कुरा नहोस् भनेर चाहिँ म एक वर्ष बसेको एउटा। अनि अर्को लाउरे रेलीमा त युद्ध साहित्य हो नि त होइन।
हो,
अनि यो प्रथम विश्वयुद्धमा लाउरे भनेको कस्तो नेपालमा लाउरेले एउटा संस्कार संस्कृति स्थापना गरेको छ होइन, एकातिर छ। त्यस्तो ठुलो कन्टेन्टलाई चाहिँ अब उपन्यासको रूपमा मैले ल्याएको, यो केही मात्रामा पृथक छ। यसको पछाडि मैले धेरै हार्डवर्क गरेको छु र नेपालमा भएका साहित्यकार साथीहरूले चाहिँ यसलाई पढिदिनुपर्छ, यसलाई मनन गरिदिनुपर्छ, यसलाई विमर्श गरिदिनुपर्छ भनेर चाहिँ एकदमै म डिटर्मिनेसनली चाहिँ मैले लागेको।
there is no doubt.
र अब हामी डायस्पोरामा भएका साथीहरूले के एउटा लर्न गर्नु पर्यो भन्दाखेरि पुस्तक निकालिसकेपछि तपाईँ त्यहाँ केही समय बसेर चाहिँ त्यसलाई विमर्श गराउनुहोस्, विचार विमर्श गराउनुहोस्, त्यो एउटा है। अब त्यही विचार विमर्श गराएर प्रमोट गराएर नै अब लाउरेको रेलीमाईले यो अन्तर्राष्ट्रिय अरण्यको पुरस्कार प्राप्त गर्यो होला भन्ने मेरो एउटा मान्यता छ। एउटा त्यसभित्रको कन्टेन्ट त नयाँ पृथक छँदैछ होला होइन, त्यो भएर उहाँहरूले पुरस्कार दिनुभयो। अर्को मैले चाहिँ लाउरेको रेलीमा एक वर्ष बसेर त्यसलाई अब उता पूर्वमा के भन्छ धरान, इटरी, त्यहाँबाट उता के भन्छ उता कालिम्पोङ, उता दार्जिलिङ होइन, अनि हङकङ, अनि त्यसपछि देहरादुन, अनि त्यहाँबाट भाग्सु धर्मशाला र अब नेपालमा पोखरा, बुटोल, अब चितवनतिर नलगेको भए पार सायद अब यसले यो पुरस्कार पाउने थिएन होला।
दार्जिलिङतिर पनि जानुभयो।
अघिकै तपाईँको प्रश्नको उत्तर दिँदाखेरि अब तपाईँले कुनै पुस्तक निकाल्नुहुन्छ, कृति साहित्यिक कृति निकाल्नुहुन्छ भने अलिकति समय दिएर चाहिँ यसलाई प्रमोट गर्ने समय चाहिँ दिनु होला भन्न चाहन्छु म।
हजुर, त्यही त, यो 390 पेजको छ। यो 390 पेज लेख्नको लागि यो एक दिनको बसाइले तुरिँदैन र एक दिनको रिसर्चले पनि हुँदैन। अघि नै भन्नुभयो हामीसँग छोडिने योद्धाहरू धेरै छन्। तपाईँले विश्वयुद्धमा छोडिएको एउटा योद्धाको निकाल्नु भएको छैन, त्यस्ताहरू धेरै छन् हाम्रो पाटोमा होइन सर। यसलाई हामीले बिस्तारै अनुसन्धान गरेर होइन सकेसम्म अझ अरूहरूको पनि खोज गर्नेछौँ हामी भविष्यमा भन्ने मलाई लाग्छ। त सरलाई पनि त्यस्तै लाग्दै होला होइन?
अब होइन लाउरे अघि मैले भने जस्तै लाउरेले 207-8 वर्षको एउटा इतिहास रचिसकेको छ, एउटा लाउरे संस्कार बसिसकेको छ।
हो, बस
लाउरे संस्कार भनेको तपाईँ हामी लाउरे हो नि त।
हो,
लाउरे केदार सङ्केत भन्न बित्तिकै अब नेपालको नेपालीको दृष्टिकोण नै छुट्टै हुन्छ कि हामी छुट्टै एउटा वर्ग, एउटा संस्कार, इतिहास हो होइन।
छुट्टै हुन्छ है, हो
अब त्यो 207-8 वर्षको इतिहासमा हामीमा लाउरेको रेलीमै जस्तो त हजारौँ कथा व्यथाहरू छन्।
छन्।
र मेरो एउटा उद्देश्य के हो भने कि तपाईँहरूको पनि तपाईँको एङ्गलबाट, तपाईँको कोणबाट अहिले अब सर्भिङ मेम्बरहरू छौँ नि ब्रिगेड अफ गोर्खाजमा, अनि त्यसपछि उता के अरे सिङ्गापुर पुलिसमा, जिआरयुमा, नेपाल आर्मीमा र इन्डियन गोर्खालीहरू 11वटा पल्टन छन्।
हजुर,
त्यो भनेको झन्डै 40-50 हजार इन्डियन गोर्खालीहरू छन्।
हो
तिनीहरू चाहिँ विभिन्न अपरेसनमा, विभिन्न वारमा गएर लडेका छन्। उनी आफै स्वयं नलडे पनि उनका पिता पुर्खा लडेका छन्। त्यसले गर्दा त्यहाँ हजारौँ लाखौँ के भन्छ लाउरीको रेलीमे जस्तो बन्ने एउटा कन्टेन्ट त्यहाँ छ कि।
हो हो।
र यसको मुख्य उद्देश्य के हो भने तपाईँहरूले पनि जो जसले यो पढ्नुपर्छ उहाँहरूले पनि आफ्नो तर्फबाट चाहिँ यस्तो कृतिहरू ल्याउनुहोस्, निकाल्नुहोस्, साहित्यिक कृति आउनु पर्यो। अर्को यसको उद्देश्य चाहिँ त्यो हो लाउरीको रेलीमेको।
त्यही त श्रोताहरू, साहित्यिक पाठकहरू, शिक्षकज्यूहरू, विद्वानज्यू धेरै हुनुहुन्छ। हामी भनेको एउटा हरियो पर्खालभित्र त छँदैछ होइन, त्यसमा हाम्रो बन्दुक चलाउने हाम्रो एउटा कलामा पर्छ होइन। अनि त्यही बन्दुक चलाउँदै हिँड्दाखेरि हामीले विभिन्न ठाउँहरूको परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ र हामीले दुई तिनवटा एउटा आइसाइडले हामीले देखेको हुन्छौँ होइन। ती कुराहरूलाई हामीले चाहिँ उतारेर नेपाली साहित्यको भण्डारमा हामीले राख्ने प्रयत्न गरेका छौँ, ताकि डायस्पोराका साहित्यहरू, साहित्यकार भन्ने बित्तिकै हामीले किताब निकाल्ने, छाप्ने, जे पाए त्यही लेख्ने भन्ने पनि एउटा ऊ छ है, एउटा चलन छ। त्यसमा तपाईँले बस्दाखेरि डायस्पोरा साहित्यलाई नेपाली साहित्यकारले हेर्ने दृष्टिकोण चाहिँ तपाईँको मनमा चाहिँ कस्तो लाग्यो? उनीहरूको हामीप्रति कति सम्मान छ, अथवा हामी हावामै मात्रै लेख्छौँ कि हामी एउटा रिसर्च गरेर पनि लेख्छौँ? मेरो पनि के अरे तपाईँको अफगानी रणमैदान त्यो पक्का पटकथै त्यो पक्का मैले देखेको कुराहरू लेखेको हो, त्यो पनि एउटा आत्मपरक उपन्यास हो त्यो, हेर्नुहोस् है।
तपाईँले अनुभव गरेको
भनेपछि हामीले हाम्रो एउटा जुन साहित्यको सतह छ नि, एउटा सर्फेस छ नि, त्यसलाई चाहिँ कस्तो तरिकाले हेर्नुहुन्छ उहाँले? तपाईँले त भर्खर निहालेर आउनुभयो नि
हो। अब नेपालमा साहित्यिक गतिविधि सबै काठमाडौँ केन्द्रित छ होइन, अनि मफसल भनिन्छ काठमाडौँबाट बाहिर होइन, बाहिर पनि केही गतिविधि हुन्छ तर सबैभन्दा बढी साहित्यिक गतिविधि काठमाडौँमै हुन्छ होइन।
बाहिर। ज्यू, हजुर, हो
त्यसपछि काठमाडौँबाट मफसल, मफसलबाट चाहिँ अब यता डायस्पोरा भनौँ न होइन।
हजुर,
र तपाईँको प्रश्नमा अब हामी डायस्पोरिक नेपाली साहित्यकारहरूलाई नेपालमा भएका साहित्यकारहरूले कसरी हेर्छन् भन्दाखेरि एक किसिमको रेस्पेक्ट छ है।
छ है,
अनि मलाई के लाग्छ भने झन्डै 1/3 एक तिहाई पुस्तकहरू प्रकाशन हुन्छ नि यो वर्षभरि नेपाली साहित्यमा, त्यसमा चाहिँ एक तिहाई चाहिँ अब डायस्पोरा हुन्छ जस्तो मलाई लाग्छ।
हजुर,
अनि यो चाहिँ अब नेपालका साहित्यकारहरूले मान्दछन्, सायद त्यति जति हुन्छ होला। र हामीमा डायस्पोरामा कन्टेन्ट हुन्छ, उनीहरूले त्यो कुरा मान्नुभएको छ है। पृथकता पनि हुन्छ, किनभने त्यो त अनुभव हो नि त। अब यताको परिवेशमा रहेर तपाईँले कुनै साहित्यिक सिर्जना गर्नुहुन्छ भने नेपाल परिवेशभन्दा त एकदमै भिन्न भयो होइन। त्यसले गर्दाखेरि विषयगत रूपमा चाहिँ हामीमा चाहिँ नयाँ कन्टेन्ट हुन्छ छ, त्यो मानिन्छ। तर अलिकति त्यसको कस्तो भने स्थिरता भनौँ न, त्यो भाषा भाव, त्यसमा चाहिँ संवाद होइन, त्यसको न्यारेसन, त्यसमा चाहिँ अलिकति हामी फेल हुन्छौँ।
हजुर, हो
त्यो उहाँहरूले के भन्छ नेपालमा भएका समालोचक समीक्षकहरूले भनेको कुरा हो, उहाँहरूले प्रत्यक्ष नभने पनि मैले त्यो फिल गरेँ, त्यो एउटा फरक छ।
त्यो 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 छ,
तर हामीलाई अब रेस्पेक्टफुल्ली नै हेरिन्छ एउटा। अनि अर्को नेपाली साहित्यमा जो यसलाई चलायमान बनाउनको लागि, यसलाई मोबिलाइज बनाउनको लागि, यसलाई डाइभर्स बनाउनको लागि चाहिँ डायस्पोरा साहित्यकारहरूको ठुलो हात छ।
हो,
विशेष गरी यसको बजारको कुरा, पब्लिकेसनको कुरा होइन, यसलाई आर्थिक तरिकाले समृद्ध गराउन पनि के भन्छ डायस्पोरामा रहेका साहित्यकारहरूको ठुलो हात छ। त्यो चाहिँ उहाँहरूले बुझ्नु भएको छ।
हजुर, एकदमै तपाईँले सही कुरा भन्नुभयो। पहिलाको जस्तो छैन भनौँ न होइन। आज 10 भन्दा 10 वर्ष अगाडि जुन हेरिने दृष्टिकोण र अहिले हेरिने दृष्टिकोण धेरै फरक छ अगाडिको।
अब 10-12 वर्षभन्दा अगाडि त अब कसरी हेरिन्थ्यो मलाई त्यति थाहा भएन, तर अहिले जो प्रविधिको विकासले गर्दाखेरि र हामी डायस्पोरामा जस्तै बेलायत पनि, बेलायतमा भएका साहित्यकार साथीहरूको पनि राम्रो कृतिहरू आइरहेछ, एकदमै सक्षम उच्च स्तरका साहित्यकार छन्।
हो, हजुर, हजुर,
त्यसै गर्दा अमेरिकातिर होइन, युरोपमा, अस्ट्रेलियामा, अहिले त हिजो अस्ति अब युएतिर के भन्छ यो मध्यपूर्वबाट पनि राम्रो नेपाली साहित्यकार साथीहरू निक्लिरहेछन् अरू अरू क्षेत्रमा, कविता, गजल, मुक्त क्षेत्रमा होइन। त्यसले गर्दाखेरि बाहिर डायस्पोरिक साहित्यको एउटा डोमिनेन्ट रोल छ भनौँ न नेपालमा।
हजुर, अहिले हामीले लाउरेको रेलीमाईकै बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। यो पब्लिसर सङ्ग्रिला बुक्सले निकाल्नु भएको छ होइन। यसको मूल्य चाहिँ सर कति भन्नुभयो? यहाँ चाहिँ 600, यहाँ चाहिँ नेपाल युकेको चाहिँ 10 पाउन्ड हो।
695 95 युकेमा 10 पाउन्ड।
तपाईँहरूले नेपाली साहित्यलाई, नेपाली डायस्पोरा साहित्यलाई माया गरेर यो विजय हितानसँग सम्पर्क राखेर किन्न सक्नुहुनेछ। त्यसो भन्दै गर्दाखेरि हजुरले उपन्यास लाउरेको रेलीमाईको लागि अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2079बाट सम्मानित हुनुभएको छ। त्यतिखेरको सम्मान हुँदा अथवा आफू पुरस्कृत हुँदा आफूले गरेको एउटा दुःखको जुन थियो नि, एउटा दुःख, एउटा समयलाई तपाईँले अँगालेर हिँड्नुभएको थियो घर परिवार छोडेर, त्यतिखेर अलिकति हलुङ्गो महसुस भएन?
धन्यवाद, राम्रो प्रश्न सङ्केतजी। अब पुरस्कारै पाउनुपर्छ, पाइन्छ भनेर त कसैले पनि लेखिँदैन होइन, तर भाग्यवश लाउरेको रेलीमाईले त्यो अरण्यको अन्तर्राष्ट्रिय पुरस्कार पायो।
लेख्ने त होइन, हामी लेख्दैनौँ त।
पाउँदाखेरि जति बेला एनाउन्स भयो, एनाउन्स भइसकेपछि म एकदमै एक्साइटेड थिएँ होइन, एकदमै उत्साह बढेर आयो। र पुरस्कार भन्ने चिज कस्तो रहेछ भने पुरस्कार पाउनु बित्तिकै त्यहाँबाट धेरै साथीहरूले बधाई दिन्छन् अनि मिडियाको पनि आकर्षण हुँदो रहेछ होइन। अनि झनै दर्जनौँ अब अनलाइनमा अनि नेपालको मूलधारको पत्रिकाबाट चाहिँ अब यो लाउरेको रेलीमाई पुरस्कृत भयो भनेर पाएँ, के भन्छ न्युजमा आयो होइन।
स्योर स्योर हो नि,
आइसकेपछि एक किसिमको खुसी त छँदैछ है, खुसी।
छँदैछ
अनि अर्को तपाईँले योभन्दा अगाडि गरेको दुःखहरू, एउटा दुःखमा, दुःख भन्दाखेरि विशेष गरेर समय तपाईँले दिएको, त्यसपछि तपाईँले खर्च गरेको जो रिसोर्स भनिन्छ नि, टाइम एन्ड मनी होइन, त्यो चाहिँ अब यसको भ्यालु, त्यो पुरस्कार भ्यालु अब धेरै नभए पनि पुरस्कार इज पुरस्कार एट the and जति भए पनि होइन।
हो हो नि,
र एकदमै गौरव महसुस भयो र मैले चाहिँ अब लाउरेको रेलमै ठिकै लेखेको रहेछु होइन।
अवश्य हो,
अब यसलाई यो पुरस्कृत हुने यसमा विषयवस्तु भएर त अनि उहाँहरूले पुरस्कार दिनुभयो भनेर चाहिँ आफूलाई एउटा गर्व महसुस, अनि अर्को नेपाली साहित्यमा आफू स्थापित भएको जस्तो पनि महसुस भयो।
हजुर हो
किनभने मिडियाले सोध्छन् त केमा आबद्ध छस्, कति मान सम्मान पाएछस् भनेर सोध्दछन् कि।
हो हो
अब मेरो झन्डै 12-15 वर्षको नेपाली साहित्यको यो जो यात्रा थियो, यात्रामा सबैभन्दा ठुलो र पहिलो पुरस्कार हो यो।
हो। त्यसो त तपाईँले कृतिकै हिसाब गर्दाखेरि सम्पादन र आफ्नै किताब जस्तै तपाईँले बिछोडको अघिको रात कविता सङ्ग्रह विक्रमसम्म 2067 सालमा निकाल्नु भएको होइन। 67 सालदेखि 2080 सालमा आइपुग्दासम्म तपाईँले धेरै साहित्यमा उन्नति गर्नुभएको छ, त्यो देखिन्छ हामीले।
हजुर।
त्यसकै बिचमा अहिले पर्या साहित्यमा हजुर लाग्नुभएको छ, म त्यसमा एकछिनमा जोडिन चाहन्छु। त्योभन्दा अगाडि हजुरलाई यो 79-80 साल त एकदमै फाप भयो जस्तो लाग्यो क्या मलाई। फेरि तपाईँले बाह्रखरीले आयोजना गरेको विश्वस्तरीय कविता प्रतियोगितामा तपाईँको कथा यो के भन्छ चेपाङ चमेरी र चिउरी भन्नेलाई तृतीय पुरस्कार दिएको छ। वाउ, बाह्रखरी जस्तो बाटो पुरस्कृत हुँदा तपाईँलाई झन् एउटा टेवा मिल्यो नि, उतापट्टि अरनीको यतापट्टि बाह्रखरीको गर्दाखेरि विजय हितानको जुन एउटा साहित्यको उचाइ छ, एउटा हाइट छ होइन, हामी सबैले महसुस गरेका छौँ यो एकदम द्रुत गतिमा माथि बढिरहेको छ।
हो हो।
यो कथा मैले पढेँ, एकदमै पुरस्कृत हुने नै हो है, हुनुपर्ने खालको नै छ, अनि भए पनि होइन, प्रथमै हुनुपर्ने हो। तर के हो, हामीले मात्रै भनेर हुँदैन, त्यहाँ विभिन्न पाठहरू हुन्छन्, भाषादेखि लिएर तपाईँको आफ्नो गद्य लेखन शैलीमा होइन आधारित र तपाईँको उठानको सबै त्यहाँ समग्रमा हेरिने गरिन्छ होइन। सरले यसरी लेख्दै गर्दाखेरि तपाईँले कहिले पर्या साहित्य लेख्नुभएको छ, कहिले पहिला कथा लेख्नुभएको छ होइन, अनि जीवनी पनि खोताल्नु भएको छ होइन। अब चाहिँ तपाईँले खास के लेख्दै जानु भनेर अहिलेको अवस्थामा चाहिँ अहिलेको यो जुन एउटा समय छ त्यसमा चाहिँ तपाईँले कुन सब्जेक्टमा माथि अलिकति बढी फोकस गरेर अगाडि बढ्नुभएको छ?
अब चाहिँ अब नयाँ कृति चाहिँ कस्तो खालको आउँछ भन्न खोजेँ होइन तपाईँले?
नयाँ केमा चाहिँ अहिले तपाईँ तल्लीन हुनुहुन्छ त्यही भनौँ न।
हुन्छ।
यो दुइटै पुरस्कार चाहिँ एकै दिन घोषणा भएको हो के।
ल त्यो चाहिँ मलाई थाहा थिएन है। ल ए हे हजुर हजुर
लाउरे रेलीले त्यो अरण्यको पुरस्कार र बाह्रखरीको एकै दिन घोषणा भएको हो। त्यसले गर्दाखेरि अब चेपाङ चमेरा र चिउरी कथा हो अनि लाउरेको रेलीमै उपन्यास हो। अनि मलाई के लाग्यो भने एकैचोटि एकै दिनमा त्यो घोषणा हुँदाखेरि म आख्यानमा I think I'm better जस्तो लाग्यो क्या मलाई, किन दुइटै आख्यान हो नि त होइन।
हो होइन कविता नै हजुर त्यत्तिकै राम्रो छ तपाईँको कविता र कथा।
त्यसले गर्दा त्यो होइन। अब मेरो नेक्स्ट प्रोजेक्ट के हुँदैछ भनेर भन्दाखेरि अब मैले पनि तपाईँलाई फलो गरिरहेको छु, तपाईँ मभन्दा धेरै अग्रज साहित्यकार हुनुहुन्छ, तपाईँलाई नियात्राकार भनेर हामी चिन्दछौँ होइन। तपाईँको दुई तिनवटा नियात्राको पुस्तक मसँग मेरो लाइब्रेरीमा छ घरमा होइन, अनि पढिरहेको छु, सुरुमा नि पढेँ, अहिले पनि पढ्छु।
हजुर हजुर हो पहिला लेख्नुभएको थियो तपाईँ।
अनि अब नेपालमा अर्को चलेको कृति होइन, सिर्जना, साहित्यिक सिर्जना चाहिँ नियात्रा हो।
हजुर
अब कथा, कृति, उपन्यास अनि त्यहाँबाट नियात्रा भने तेस्रोमा त्यो पपुलारिटीमा त्यो गनिन्छ, तपाईँलाई थाहा होला। अब मेरो हुनेवाला आउने कृति चाहिँ नियात्रा छ। तपाईँ जस्तै म पनि लाउरेको सिलसिलामा देश विदेश धेरै ठाउँमा गइयो होइन, र धनै 5-7 वटा त त्यो नियात्रा लेखेर प्रकाशन गरिसकेको छ।
ए
अब त्यसलाई एकमुष्ट गरेर अरू बाँकी रहेको जो डायरीमा म जहाँ जहाँ भ्रमण गरेँ सबै कुरा म डायरीमा लेख्छु, त्यो डायरीबाट एक्सट्र्याक्ट गरेर त्यसलाई चाहिँ नियात्राको फर्ममा निकालेर अब अर्को नेपाल भ्रमणमा सम्भवतः म एउटा नियात्रा को पुस्तक चाहिँ निकाल्छु होला, त्यतातिर लागिरहेको छु सङ्केतजी।
राम्रो गुड गुड गुड। जे होस् तपाईँ अब युद्ध साहित्यमा नि तपाईँ कार्यपत्रहरू प्रस्तुत गरेर हिँड्नुभयो पहिला होइन। हजुर अहिलेसम्म हामी विजय सर तपाईँको उपन्यासको बारेमा बोल्यौँ। मैले अघि नै भनेको थिएँ कि दोस्रो चरणमा चाहिँ हामी अब पर्या साहित्य सिद्धान्तको कुरा गर्नेछौँ। रेलीमा निकालेको केही महिनापछि निकाल्नुभयो होइन सर?
जी।
तपाईँले यहाँसम्म यो निकाल्दाखेरि तपाईँ विश्व वातावरण सुधारमा लाग्नुभएको छ होइन? हाम्रो पाठकहरूको एस र जस भन्छ नि होइन, यो निकालिसकेपछि तपाईँको अस्ति डाक्टर गोविन्दराज भट्टराई सरले एउटा अन्तर्क्रिया प्रोग्राममा नि भन्नुभएको थियो, यो अब प्रत्येक स्कुलको लाइब्रेरीमा रहेन भने हामीले पर्याको बारेमा केही पनि बुझ्ने छैनौँ र हाम्रो दिनौँ दिन जुन एउटा भूक्षय होइन, अनि एउटा जुन एयर पोल्युसन, जलवायु, अस्ति भर्खर हेर्नुहोस् सुक्खा भएर मकै ढलेको थियो, मरेको थियो।
जलवायु परिवर्तन
अहिले फेरि हिजो अस्ति बाढी गएर मेरो साथीले अब त्यो कर्णाली उर्लेको फोटो पठाइरहेको थियो होइन।
हिजो आज बाढी पहिरो,
एकदम विकराल छ, दुःख लाग्दो छ,
काठमाडौँमा पुरा डुबान छ, बागमती उर्लेछ।
डुबाउ छ। तपाईँको यो उठान र तपाईँको सिद्धान्त र तपाईँको एउटा आवाजले नेपाली जनतालाई अथवा नेपाली पाठक समक्ष चाहिँ कतिसम्म चाहिँ टेवा पुगेको जस्तो तपाईँले भित्री आत्ममहसुस गर्नुभएको छ, यसो सुनाउन सर हामीलाई।
धन्यवाद। धन्यवाद केदारजी। अनि यो हाम्रो सङ्केत संवादमा राम्रो प्रश्न। अब मेरो लेखन त पर्या साहित्य हो पहिलो नम्बर वानमा, अनि दोस्रोमा मात्रै मैले लाउरेको रेलमै एउटा लाउरे पृष्ठभूमिको थिएँ र लाउरेको रेलमा लेखेर युद्ध साहित्य भयो।
हजुर
तर मैले अगाडि पर्या साहित्य गर्छु अनि त्यसको पछि पछि युद्ध साहित्य गर्छु, त्यो प्राथमिकताको तहमा चाहिँ मैले यसरी हेरेको छु होइन। अब हजुरले पर्या साहित्य सिद्धान्त र सृजनाको कुरा गर्नुभयो, त्यसले कस्तो खालको इम्प्याक्ट ल्यायो भन्दाखेरि गोविन्दराज भट्टराई सरले हामीले 9औँ वातावरण साहित्यिक गोष्ठीमा पर्या साहित्य सिद्धान्त र सृजनालाई विमोचन गरे हौँ होइन।
हजुर
अनि अहिले अब आदरणीय मेरो गुरु गोविन्दराज भट्टराई सरलाई नै म सम्झन चाहन्छु, उहाँकै मार्ग निर्देशनमा चाहिँ पर्या साहित्य यसरी अगाडि बढिरहेछ होइन। र उहाँले के भन्नुभएको छ भन्दाखेरि पर्या साहित्य सिद्धान्त सृजना यो अब पर्या साहित्यको वर्णमाला हो भन्नुभएको छ कि यो। अनि हामीले यो सिद्धान्त र सृजना लेख्दाखेरि अब गोविन्दराज भट्टराई सर मेरो सहसम्पादनमा प्रकाशित कृति हो यो, मेरो मात्रै होइन, गोविन्दराज भट्टराई सरको पनि होइन। अब हाम्रो यसको उद्देश्य के थियो भन्दाखेरि नेपालमा धेरै साहित्य अध्ययन गर्ने विद्यार्थीहरू छन् टियुमा, क्याम्पसमा होइन, तर उनीहरूलाई नेपालमै लेखिएको नेपाली माटोबाटै उब्जेको सिर्जनाको सिद्धान्तहरू छैन। त्यसले गर्दा हामीले नेपालकै परिवेशमा लेखिएको पर्या साहित्यका ती निबन्धहरू, कथाहरू, लेखहरू, कविताहरू होइन र सिद्धान्त कुराहरू चाहिँ हामीले लेखेर त्यो विद्यार्थीहरूलाई चाहिँ रिफरेन्स मटेरियल होस्, त्यस्तो खालको किताब निकालौँ भनेर भट्टराई सरले भनिसकेपछि हामीले यो निकाले हो। अब यसको पर्या साहित्यको एट the and उद्देश्य चाहिँ के हो भने पर्यावरणलाई संरक्षण गर्नु हो। कविता मात्रै लेखेर होइन, कथा मात्रै लेखेर त वातावरण त सुध्रिँदैन नि त। तर सबभन्दा पहिला वातावरणलाई सुधार्न लागि त चेतना ल्याउनु पर्यो नि त। जसरी मानवीय साहित्य लेख्ने, मानववादी हक र अधिकारका या नारीवादी साहित्य लेख्ने साहित्यकारको उद्देश्य के हुन्छ भने अन्ततोगत्वा चाहिँ नारीहरूले हक र अधिकार पाउन्, पितृसत्तात्मक हट्दै जाओस् भनेर चाहिँ नारीवादी साहित्य गरे हो नि त। त्यसको मूल उद्देश्य त त्यो हो नि त होइन, त्यो सचेतना फैलाउने।
हो
अब हामीले पनि त्यही गरे हौँ। अब यो पर्या साहित्य सिद्धान्त सिर्जनामा चाहिँ जलवायु परिवर्तन के कारणले भइरहेछ होइन, प्रदूषण, हावा, जमिन र पानी के कारणले प्रदूषित भइरहेछ, बायोडाइभर्सिटी के कारणले लस भइरहेछ होइन, र त्यसलाई चाहिँ संरक्षणको लागि चाहिँ हाम्रो मान्छेको भूमिका के हुन्छ भन्ने कुरा चाहिँ हामीले साहित्यको मार्फत, त्यो भनेको कथा, कविता, गजल, गीत मार्फत, सिद्धान्त मार्फत हामीले दिन खोजेको हो। र अब यो पर्या साहित्यको अभियानमा लागेको म धन्नै 2009 देखि नै हो, 12-15 वर्ष भयो है। यसमा चेतनाको हिसाबले चाहिँ धेरै माथि आइसकेछ केदार चाहिँ अहिले।
हो
कि अब एउटा म उदाहरण दिन्छु, ब्लू प्लानेट एउटा साथीले पढ्नुभयो र ब्लू प्लानेटमा चाहिँ बागमती चाहिँ कसरी प्रदूषित छ, के कारणले प्रदूषित छ भन्ने कुरा चाहिँ कथाको रूपमा छ के।
छ छ
ती साथीले पहिला बागमती चाहिँ बगिरहेछ भनेर उनले बुझ्दा रहेछ, बागमती नदी हो, it's fine, बगिरहेछ।
हो
उनलाई त त्यो इकोलोजी बायोलोजीको केही ज्ञान थिएन।
के छ
जब ब्लू प्लानेट पढिसकेपछि बल्ल तिनले चाहिँ तिनलाई बागमती गनाउन सुरु गरेछ। उनी बागमतीको विजय दानले त बागमतीमा चाहिँ ढल मिसिन्छ भनेर भनेको छ त्यहाँ के अरे कथामा, भने उनी हिँड्दा रहेछन्, हिँड्दा त उनले भेटेछन्, त्यहाँ न माछा छ है, त्यो गनाउँछ है, त्यस्तैमा अब गाई गोरु गएर चरिरहेछ, चरा चढ कोही कोही ठाउँमा त मान्छेहरू त्यो जो सुकुम्बासी छ नि बच्चाहरू गएर खेलिरहेछ त्यस्तो फोहोरमा होइन।
कतिले त्यो देखेको पनि छैन।
त्यो कुरा उसले देखिसकेपछि अरे बागमती त हामीले त धेरै प्रदूषित पो बनाएर रहेछ भनेर अरू नेपालको अरू खोला नाला पनि कहाँ कसरी प्रदूषित भएछ भन्ने कुरा चाहिँ उसले त्यो चेतना पाएर कि अब त्यस्तो खालको अवेरनेस आइसकेको छ, धेरै आइसकेको छ।
धेरै आइसकेको छ हेर्नुहोस् है। अनि एउटा पिएम भन्छ नि तपाईँको यो पार्टिकुलर म्याटर यो हावामा नाप्ने चिज है, त्यो चाहिँ नेपालको चाहिँ तपाईँको ओभर 1.1 बढी मात्रामा रहेछ।
पार्ट हावामा हुने
रिसर्च गरेर नेपालको जलवायु परिवर्तन विभाग र तपाईँको WHO भन्छ नि होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसनले उनीहरूले चाहिँ त्यो मोनिटर गरिराखेको हुन्छ नि होइन।
हजुर अर्गनाइजेसन हजुर हो
उनीहरूले त्यो चाहिँ नेपालको काठमाडौँ सहर र धरान सहर चाहिँ तपाईँको बस्न लायकको छैन भनेको छन् होइन।
हो
ती सहरहरूमा तपाईँले केही छोटो समयमा परिवर्तन गर्नको लागि कस्तो खालको तपाईँले एउटा कार्यक्रम सञ्चालन गर्नु दियो भने चाहिँ कुन तरिका गर्नुहुन्छ? छतमा गमला उमारेर गर्नुहुन्छ कि होइन, अथवा बोट बिरुवाहरू छेउछेउमा रोपेर गर्नुहुन्छ कि? एउटा प्लान छ नि तपाईँको होइन, तर तपाईँले भन्नुभएको छैन, अब भन्नुहुन्छ होला भविष्यमा किताब पनि आउँछ जस्तो लाग्छ मलाई। अनि जुन बागमतीको कुरा गर्नुभयो अघि, यहाँको नदी नालाहरू हेर्नुहोस् न होइन, अब रिडिङबाट बग्ने त्यही थेम्सको सिरो तीहरूलाई हेर्नुहोस् होइन, अरू अब ब्राइटनमा अब त्यहाँ पनि छ होइन खोलाहरू होइन, त्यहाँ कस्तो एउटा बाँध हालेर क्या, अनि हाम्रै नजिक वरिपरि फान्डोइको वरिपरि, अनि तपाईँ फोक्सटोनमा केन्टमा बस्नुहुन्छ, त्यहाँदेखि सानो सानो खोलालाई नि बाँध हालेर कति स्वच्छ बनाएर पठाएको छ क्या।
why हो
अनि माछाहरू पनि छ। अनि A to B स्टेसनमा अब त्यहाँ काठको डुङ्गाहरूबाट गइन्छ होइन, त्यहाँबाट फेरि अर्कोमा गइन्छ। त्यस्तै बागमती पनि सम्म त छैन, तलसम्म टेकुसम्म पुग्दाखेरि अब भौगोलिक रूप र त्यसको के भन्छ धरातलीय रूप हेर्दाखेरि अलिकति होचो देखिन्छ, जमाउन नसके होला, तर बाँध हाल्दै हाल्दै हामीले एउटा पोखरीको रूपमा एउटा सानो सानो डुङ्गाहरू चलाउँदै चलाउँदै होइन गऱ्यो भने सकिन्छ नि होइन हजुर। त्यो कस्तो सोच छ तपाईँको त्यस्तो क्या अलिकति?
सकिन्छ, हो सकिन्छ। होइन,
अथवा बालेन शाहलाई चाहिँ सजेसन दिनु पऱ्यो भने अहिले वातावरणको बारेमा चाहिँ तत्काल तपाईँले भेट्नु पनि हो अस्ति, अझ के भन्नुहुन्छ अहिले सुनौ न सर है।
अब यस्तो छ, नेपालमा अघि त्यो 2.5 पार्ट्स ppm को कुरा गर्नुभयो होइन, त्यो चाहिँ हावाको प्रदूषण नाप्ने एउटा इकाइ हो होइन।
पिपिएमको हजुर।
नेपालको हावा, काठमाडौँको हावा एकदमै प्रदूषित छ, विश्वमा टप 5 प्रदूषित राष्ट्रमा पर्छ नेपाल है, हावाको हिसाबले, अरू अरू कुरा होइन, हावा होइन।
त्यो विषाक्त हावा चाहिँ काठमाडौँमै तपाईँको आयो कि, सरी तपाईँलाई इन्टरप्ट गरेँ, अथवा बाहिरबाट?
सबभन्दा बढी काठमाडौँमा छ।
हजुर
काठमाडौँको त्यो भौगोलिक बनावटले गर्दाखेरि त्यहाँ चाहिँ हावा चाहिँ ट्र्याप भएर बसेको छ नि त होइन, त्यसले गर्दाखेरि काठमाडौँ चाहिँ सबैभन्दा प्रदूषित र संसारमा अब बेला बेलामा त्यो रेकर्डहरू, स्ट्याटसहरू निकालिरहन्छ वर्षै पछि होइन।
हो वर्षपछि निकाल्छ हो
गत 1-2 वर्षमा चाहिँ काठमाडौँ चाहिँ टप 5मा हो। त्यसको साथसाथै मधेसका जति पनि सहरी इलाकाका उहरू छ नि सहरहरू, तिनीहरू पनि प्रदूषित हुन् र ओभरअलमा विश्वमा नेपाल चाहिँ 5औं प्रदूषित राष्ट्र हो कि वायुमा होइन।
छन् है।
त्यो अब त्यसलाई त्यतै छोडौँ। अनि अर्को प्रश्न तपाईँले के भन्नु भने अब नेपालको वातावरणलाई सुधार्न लागि चाहिँ मैले के गर्न सक्छु भनेर। अब व्यक्तिगत रूपमा त तपाईँले केही पनि गर्न सक्नुहुन्न। सक्नुभयो भने तपाईँले कम्ती अब इलेक्ट्रिसिटी प्रयोग गर्ने, घरमा कम्ती पानी प्रयोग गर्ने, घरको वरिपरि सरसफाइ गर्ने, अलिकति जमिन छ भने त्यहाँ हराभरा राख्ने होइन। अब तपाईँको जमिनै छैन, गार्डन छैन भनेपछि तपाईँको कौसीमा छततिर चाहिँ अब तपाईँले फलफुलहरू होइन अनि रुख बिरुवाहरू उमार्ने, त्यति मात्रै तपाईँले गर्न सक्नुहुन्छ एज अ एकजना सिटिजन व्यक्तिगत रूपमा।
छतमा भने नि अघि कौसीमा उमार्ने त
तर अब हामी जस्तो व्यक्तिले चाहिँ अलिकति पोलिसी लेभलमा चाहिँ काम गर्न सकिन्छ।
हजुर
जस्तै अब अघि तपाईँले भन्नु बालेनलाई चाहिँ काठमाडौँ सफा सुग्घर राख्नको लागि चाहिँ तपाईँले के एउटा अर्थी उपदेश दिनुहुन्थ्यो भनेर भन्दाखेरि जस्तै के अरे काठमाडौँको के भन्छ त्यो इच्छुमती नदी छ नि, जो चाहिँ कल्भर्टेड थियो, त्यसलाई चाहिँ अब बालेनले चाहिँ डोजर लगाएर खोल्नु भयो, ओपन खोल्नुभयो।
हो
तर त्यो नदी पहिला नदी थियो, अहिले चाहिँ त्यहाँ ढल मिसाइन्छ कि सबै त्यो ढलै हो है।
हजुर
अब त्यसरी खोल्नु हुने थिएन, त्यसले चाहिँ अब के भन्छ सार्वजनिक स्वास्थ्यमा असर पार्थ्यो। त्यो एउटा कल्भर्टेड भएको बेलामा त त्यो पाइप जस्तो भएर बगिरहेको थियो त्यहाँ, त्यसबाट चाहिँ कुनै किसिमको गन्ध आउने थिएन होइन। तर उसले एक्सपोज गरिसकेपछि चाहिँ त्यसले दुर्गन्ध फैलायो। अनि अर्को ठाउँमा अर्को एउटा सानो नदीलाई पनि त्यसरी एक्सपोज गरेको छ। त्यहाँ त म भएको बेलामा यस्तै हिजो जस्तो बाढी आयो, त्यो बाढी आइसकेपछि त्यो नदी चाहिँ पुरियो र माथि चाहिँ एउटा 13 वर्षको बच्चा मर्यो।
छ अन्त
हेर्नुहोस्, किनभने त्यो बालेनले एक्सपोजर खोलेको भएर होइन। त्यसले गर्दाखेरि त्यो हेल्थ रिस्कलाई चाहिँ उसले हेरेन, त्यसलाई चाहिँ त्यो नदीलाई अतिक्रमण गरेर अनि माथि चाहिँ कलभर्ट बनाएर चाहिँ घरहरू अनि दोकानहरू राखिएको थियो होइन। त्यो चाहिँ अब गैर कानुनी तरिकाले ती घरहरू बनेको थिए अनि उनले चाहिँ खोलिदिए। तर त्यो खोल्नुभन्दा अगाडि नै अब पछि हुने ती हेल्थ रिस्कहरू के थिए भनेर चाहिँ बालेनले हेर्न पर्ने। यदि यतातिर हुन्थ्यो भने बालेनले त्यो नदीलाई एक्सपोज गर्यो अनि त्यो बच्चा बग्यो नि त, यतातिर त कोर्टमा उसलाई सु गर्थ्यो।
हजुर
अब त्यस्तो खालको कुराहरू गर्नु भएन। तर उसले अब काठमाडौँलाई सफा भन्दाखेरि त्यहाँको फोहोरलाई उत्पादन, जो फोहोर उत्पादन हुन्छ नि ठोस उत्पादन, त्यसलाई चाहिँ लगेर बन्चरे डाँडामा चाहिँ विसर्जन गरिन्छ होइन।
गरिन्छ
त्यो एउटा संरचना तयार बनाउँदैछ। अनि त्यसको साथसाथै फोहोर मैलालाई घरमै सेग्रिगेट गर्ने, कुहुने र नकुहुने भनेर पनि भनेको छ। तर मैले अझैसम्म देख्दिनँ कि नेपाल विशेष गरी काठमाडौँको ढल छ नि, टोइलेटबाट अनि किचनबाट निस्किने फोहोर मैलाको त्यो पानीलाई चाहिँ प्रशोधन गर्ने चाहिँ मैले कहीँ पनि बालेनले भनेको लेखेको पनि मैले सुनेको छैन, अनि मन्त्रीहरूले पनि गरेको छैनन्।
देख्नु भएन है।
अनि मेरो यसमा एउटा भनाइ के छ भने धनै दसौँ हजार किलोमिटर पर के अरे बिजुली उत्पादन गरिन्छ अनि त्यसलाई चाहिँ तारबाट ल्याएर तपाईँको घरमा बत्ती बालिन्छ होइन।
ल्याइन्छ बाल्य पाँदैन। ओके
त्यस्तै मेलम्चीको पानी होइन, झन्डै 50, 60, 80 कति किलोमिटर टाढाबाट चाहिँ पानी चाहिँ पाइपमा लिएर तपाईँलाई काठमाडौँ खुलाइएको छ नि।
हजुर
त्यति हामीले गर्न सक्यौँ भने तपाईँको घरमा उत्पादन भएको फोहोर पानी पनि त्यसरी नै पाइपबाट ढलबाट लगेर अनि प्रशोधन केन्द्रमा चाहिँ त्यसलाई प्रशोधित गरेर चाहिँ अब वातावरणलाई विशेष गरेर पानीलाई जमिनलाई प्रदूषण नगर्ने तरिकाले चाहिँ हामीले त्यो फाइनल एफ्लुएन्ट भन्छ क्या अङ्ग्रेजीमा, त्यो तरल पदार्थ फाल्न सक्छौँ नि त।
हजुर फाल्न सकिन्छ
त्यसको लागि त इच्छा शक्ति नै हुनु पर्यो।
हो
तर काठमाडौँ र कुनै पनि नेपाल इभन इन्डियामा पनि यहाँको जस्तो सिवेजलाई ट्रिट गरेर चाहिँ फाल्ने ऊ चाहिँ अझैसम्म बनेको छैन संरचना।
गरेर चाहिँ मरेको छैन। हो
अब मैले त बालेन चाहिँ के भन्छु भने अरू अरू काम ठिकै छ, अब काठमाडौँको ढललाई प्रशोधन गर्ने तिर चाहिँ तपाईँको रिसोर्स लग्नुहोस् भनेर एउटा सानो हाम्रो यो सङ्केत संवादमा चाहिँ म उहाँलाई यो सजेसन दिन्छु।
तपाईँले एउटा म्यासेज दिन चाहनुहुन्छ है।
हजुर हजुर,
हजुर हो नि, तपाईँको यहाँ हेर्नुहोस्, अब यहाँको कुनै पनि अब बिकारी वस्तुहरू जस्तै हामीले अब तपाईँको खानाबाट उग्रेकोहरू, भातहरू, तरकारीहरू होइन, सब्जीहरू फालिन्छ नि, त्यो पनि लगेर उनीहरूले त रिफाइन गरेर मलको रूपमा लिन्छ होइन।
रिसाइकल गर्छ।
अनि बेच्छ, हेर्नुहोस् है, त्यहाँबाट नि पैसा आउँछ। त्यस्तै अब नेपालमा नि हामीले अब त्यो ढलहरूलाई चाहिँ अब रिफाइन गरेर होइन, त्यसलाई चाहिँ कम्पोस्ट मल बनाएर बेच्यो भने हामीले इन्डियाबाट अथवा चाइनाबाट अथवा अरू देशबाट पैठारी गर्नु पर्दैन थियो होला होइन, अथवा सरी निर्यात गर्नु पर्दैन थियो होला होइन। पर्याको कुरा गर्दा गर्दै तपाईँको धेरै पर्यावरणीय कविताहरू लेख्नुभएको छ, एउटा कविता सुनाउनु सर।
ए ल, यो गत वर्ष नेपालमा हुँदाखेरि म के भन्छ अन्नपूर्ण बेस क्याम्प घुम्न गएको थिएँ, त्यति बेला जन्मेको कविता हो यो।
ए जी जी जी, ए एभरेस्ट बेस क्याम्प त जानु भएन है, त्यहाँसम्म चाहिँ पुगेन।
एभरेस्ट त गइनँ, एभरेस्ट त तपाईँ जानुभयो, तपाईँ यहाँ।
ए तपाईँ त्यहाँ टाढा छ र जानु भएन, 8 दिन लाग्छ नि त, 8-9 दिन।
अब म नेक्स्ट टाइम जान्छु। अब पहिला त अलिक सजिलो गर्नु पऱ्यो, सजिलो भनेको अन्नपूर्ण बेस क्याम्प।
ज्यू ज्यू ज्यू, हजुर,
त्यति बेला जन्मेको कविता हो।
हस् सुनौ।
कविताको शीर्षक छ हिउँको आँसु बगाउँदै रोइरहेका हिमालहरू।
ओके,
कटकटाउँदो जाडो छल्दै छल्दै बेस क्याम्प पुगेर अन्नपूर्ण र माछापुच्छ्रेको पोर्ट्रेट कविता कोर्न बसेँ। ती हिमालहरूले साउती मार्दै भने, कवि कवि कार्बन मिश्रित तेजाब जस्तो वायुले हामी छटपटी रहेछौँ, के तिमीलाई काला पत्थर झैँ अँध्यारिएको हाम्रो अनुहारले दुखी बनाउँदैन?
हजुर,
भनिदेऊ मान्छेहरूलाई, कोपको त्यो कुम्भ मेलामा कोइला र डिजलको घिउ छर्कँदै अग्नि पूजा गर्न बन्द गर। हामी तातो बाफले निसासिएका छौँ। हिउँफुलको बुट्टेदार भेषमा सजिएको हाम्रो शरीर यति विवश छ कि जलेर राख हुन लागे हाम्रा अङ्गहरू। तिनका हरितगृह ग्यासका पन्जा भिरेका हातले दुशासनद्वारा द्रौपदीको साडी उतारिए जस्तै हाम्रो चिरहरण गर्ने प्रयास नगर्न। कवि, बरु तिमी हाम्रो वेदनाको कविता कोर। मैले त्यही पल महसुस गरेँ, हिमालहरू पनि आँखाबाट हिउँका आँसु पगाल्दै रुँदा रहेछन् धरधरी, धेरै अघि म परदेशिँदा जसरी मेरी आमा रोएकी थिइन्। काला पत्थरमा परिणत हिमालहरूका स्वरूप मैले अवलोकन गर्दै गर्दा तिनले भने, हामीतिर पर्यटकले दूरबीन तेर्साउँछन्, फोटोग्राफरले क्यामेरा तेर्साउँछन्, चित्रकारले क्यानभास र कुची तेर्साउँछन्। आज फेरि तिमी कवि आएका छौ, कागज र कलम तेर्साउँदै। कवि, कवि तिमीलाई म प्रश्न गर्छु, कहिले सकिन्छ हामी माथि मान्छेको अत्याचार? कहिले बुझ्लान् यो बगेर गएको सेती नदी हाम्रो दुःखको आँसु हो भनेर? आज फेरि कोरेर जाने भयो हाम्रो अग्लाएको इतिहास, रचेर लाने भयो हामी पग्लिनेको नियति। कवि, तिम्रो कविताको माध्यमबाट अर्को सालको कोपमा सुनाऊ है यो संसारलाई हामी पग्लिनुको व्याथा। हिमालहरू यसो भनिरहँदा मेरा कविताका शब्दहरू कागजमा हिउँ बनेर जम्न नपाउँदै छोपिहाल्यो तिनको शिर खैरो तुवालोको पछ्यौरीले, र म भने फर्किन परेको थियो रित्तो हात। बेसक्याम्पबाट लुम्रे हुँदै हेम्जातिर झर्दै गर्दा मैले पनि सम्झिरहेको थिएँ बिछोडिएको मायालुको अनुहार जो हिमाल जस्तै उज्यालो थियो, मार्दी खोला झैँ सफा थियो हृदय। रुँदा रुँदा सुकिसकेको अन्नपूर्ण र माछापुच्छ्रेको आँसु झैँ पक्कै सताइरहनेछ म यहाँबाट छुटेपछि तिनको सम्झनाले, पक्कै सताइरहनेछ म यहाँबाट छुटेपछि तिनको सम्झनाले।
वाह, एकदम यो पहिला नसुनेको कविता हो तपाईँको है, पर्या कविता, जुन एउटा तपाईँ बेस क्याम्प जाँदाखेरि देख्नुभएको एउटा मनोदशालाई उतारेर लेख्नुभएको छ है।
धन्यवाद।
कविता गहन छ, गहकिलो छ, वजनदार छ, जे भन्दा पनि अब होइन यस्तो छ।
हस्, धन्यवाद
यसको लागि हार्दिक नमन छ तपाईँलाई। हजुर, फेरि म चाहिँ पुरा साहित्यको सिद्धान्तमा जान चाहेँ सर है। अब मलाई अलिकति खड्केको, अनि हजुरले पनि सुन्नुभएको होला त्यहाँ नेपालको समीक्षकहरूले अनि तपाईँको क्रिटिसिजमकर्ताहरूले के भन्नुभएको छ भने 2064 सालमा डाक्टर गोविन्दराज सरले लेख्नुभएको थियो नि उत्तरार्ध विमर्शमा, त्यसमा एउटा इकोको पार्ट पनि उहाँले लेख्नुभएको थियो होइन, त्यसमा नि कतै भन्नुभएको छ हजुरले, त्यसले नि मलाई प्रभाव पार्यो भन्नुभएको छ होइन।
उत्तरार्ध विमर्श
अनि गोविन्द सरले त्यसमै युद्ध साहित्यको बारेमा पनि छोटो लेख्नुभएको थियो होइन। युद्ध साहित्य पनि अहिले डायस्पोरा साहित्यको साहित्यकारहरूले माथि लगिरहेको छ, त्यो आफ्नै ठाउँमा छ होइन, जुन द्रुत गतिले अगाडि बढिरहेको छ होइन सर, त्यो चाहिँ एउटा मान्नुपर्छ। त्यसको साथसाथै पर्या साहित्य पनि हामी माथि लगिरहेका छौँ है।
लगेका छौँ।
अरू चिन्तनहरूको कुरा त अब तपाईँको रक्ष राईजीहरूले निकाल्नु भएको छ होइन, अनि अरू साथीहरू लागि गणेश राईजी लाग्नुभएको छ होइन, नरेश कामाङ लाग्नुभएको छ, अवश्य भाइहरू लाग्नुभएको छ, थुप्रै कविहरू हुनुहुन्छ, कथाकारहरू हुनुहुन्छ होइन, दयाकृष्ण राई टङ्काउने हुनुहुन्छ, उहाँलाई अब सम्झेर अरू पनि छुट्ला भन्ने डर लाग्छ क्या, उहाँलाई बिस्तारै हामी मञ्चमा ल्याउनेछौँ होइन, त्यतिखेरै बहस गरौँला।
युद्ध सौन्दर्य नरेशजी, गणेश दाई, नरेश नाति। ए ल,
आज एउटा भन्न लागेको प्रश्न र सोध्न मन लागेको चाहिँ मैले के हो भने तपाईँको महाकवि देवकोटाले तपाईँको शकुन्तला महाकाव्य लेख्न तपाईँको जुन चाहिँ एउटा जटिलता थियो त्यहाँ होइन, एउटा दार्शनिक घनत्वसहित लेख्नुभएको छ क्या तपाईँले। उहाँले 3 महिना लाग्यो हेर्नुहोस् है।
ए
अनि तर उहाँको त्यो आफ्नै हुबहु आफ्नै पनि होइन, इन्डियाको सुप्रसिद्ध अथवा विख्यात कवि तपाईँको कालिदासज्यूले चाहिँ 1947 लेख्नुभएको चाहिँ एउटा के थियो भने अभिज्ञान शकुन्तला भन्ने लेख्नुभएको थियो। त्यसबाट नै शकुन्तला लेखेको है त्यो उहाँले। त्यो लेख्न त तपाईँको 3 महिना लाग्यो भने हजुरले, र अनि डाक्टर गोविन्दराज सरले नि भन्नुभयो क्या अस्ति मञ्चमा 5 दिनमा तयार भयो यो किताब भनेर।
ए
अनि म चाहिँ अलिकति, म मात्र होइन अरू धेरैले सरप्राइज प्रश्नहरू लेख्नुभएको छ। एउटा महाकाव्य लेख्न अथवा एउटा कथा लेख्न त तपाईँको 2-3 दिन अथवा महिनौ लाग्छ भने एउटा साहित्यको सिर्जनाको लागि, एउटा सिद्धान्तको कुराहरू प्रतिपादन गर्नको लागि 5 दिनमा यो सकिन्छ भन्ने कसरी सकियो भनेर प्रश्न तेर्साउनु भएको छ क्या। त्यो प्रश्नको तपाईँले जवाफ दिनु पर्दाखेरि चाहिँ सहज रूपमा छोटकरीमा के भन्नुहुन्छ हितान सर?
होइन, के अरे गोविन्दराज भट्टराई सरले स्ट्याटसमा राम्रै लेख्नुभएको हो, तर त्यो बुझाइ चाहिँ फरक लाग्यो मलाई। उहाँले के भन्नुभएको भन्दाखेरि 5 दिनमा प्रकाशकले प्रकाशन गरेको भन्न खोजेको हो। त्यो के अरे हामीले यसको पूर्व तयारी त झन्डै 2 वर्ष लगाएर गऱ्यौँ नि त।
सम्पूर्ण किताबले होइन?
सम्पूर्ण किताबलाई कुरो चलाइरहेको थियौँ होइन।
हजुर,
अनि 5 दिन अगाडिसम्म पनि यो चाहिँ पुस्तक रूपमा तयार थिएन। अब उता छापाखानामा अनि उता प्रिन्टिङमा चाहिँ थियो होइन।
कुरो त्यहाँ अल्झेको छ।
5 दिनमा रात दिन लगाएर चाहिँ प्रिन्टिङ प्रेसले र प्रकाशकले चाहिँ निकालेको भन्न खोजेको गोविन्दराज भट्टराई सरले।
ज्यू हो
तर अब यो पुस्तक निकाल्नको लागि त यसमा झन्डै 30-35 जना लेखक स्रष्टाहरूको कविता, निबन्ध होइन, अनि सिद्धान्तहरू छन् नि त होइन।
छ।
त्यसलाई सङ्कलन गर्नको लागि, त्यसलाई सम्पादन गर्नको लागि मलाई र गोविन्दराज भट्टराई सरलाई झन्डै 2 वर्ष लाग्यो नि। त्यसले गर्दाखेरि त्यो फेसबुकको स्ट्याटसमा गोविन्दराज भट्टराई सरले ठिकै लेख्नुभयो, तर पाठकले चाहिँ अब अलिक बुझ्नु भएन, किनभने अरू अरू पुस्तक प्रेसको कुरा हो
ए प्रेसमा, हजुर, प्रेसमा पुगिसकेपछि 5 दिनमा चाहिँ उहाँहरूले सेटिङ अपदेखि लिएर सबै गरेको।
हो
तर त्यसभित्र त तपाईँको कन्टेन्ट त पहिल्यै अब धेरै लेखकहरूको त्यहाँ छ नि त, तपाईँको लेखहरू रचनाहरू परेको छ नि त, 37 जनाको भन्नुभएको छ है।
पहिले तयार थियो। धने 37 जनाको
त्यो हो, त्यसमा चाहिँ अलिकति बुझाइमा रहेछ क्या। त्यही त 5 दिनमा त यो त निकै गाह्रो हुन्छ होइन, यो त अलिकति उनै हो होइन। त्यसमा तपाईँले क्लियर गर्नुभयो, तपाईँलाई त्यसको लागि धन्यवाद। अनि फेरि त्यही हामी पर्याकै कुरा गरौँ होइन। नेपालमा तपाईँको कल कारखानाहरू पनि त्यति नै छन् होइन र? अनि त्यो मात्र नभएर तपाईँको हामी अझै आरण्य युगमा छौँ। हामीले कोदालो बनाउनु पर्यो, हँसिया बनाउनु पर्यो भने हामी रुख ढाल्छौँ, जङ्गल गएर कोइला बनाउँछौँ, अनि घरमा अथवा एउटा टोलमा लिएर फेरि त्यही कोइला फुकेर हामीले आरन लगाएर हामीलाई चाहिने तत्त्वहरू हामी के अरे बारी जोतखन अथवा दैनिक जीवनमा चाहिने चिजहरू त्यहाँबाट गर्छौँ।
त्यहाँबाट टुल्सहरू बनाउँछौँ।
हामीले एउटा आरण्य जीवनको त भन्नाले त्यसलाई कन्भर्ट गर्न सकिएको छैन होइन। अनि यत्रो पर्या साहित्य अथवा पर्या साहित्यमा हामीले चाहिँ कन्भर्ट गर्न चाहिँ हामीले लागि परिरहेका छौँ होइन। यहाँ चाहिँ तपाईँको दोष दिनु पर्दाखेरि अथवा कसैलाई एउटा सचेत गराउने शब्द रूपी केही कुराहरू भन्नुपर्दाखेरि तपाईँले चाहिँ हामी कहाँ चुके जस्तो लाग्छ? किनकि हाम्रो नेपाल देश त भूपरिवेष्टित भए पनि चारैतिर जङ्गलै जङ्गल छ, सल्लाहघारी सल्लाहघारी छ होइन। तर केही ठाउँहरूले गर्दाखेरि होइन, केही सहरहरूले गर्दाखेरि हामी धेरै नर्कामा परेको छौँ अथवा दूषित हावाले हामीलाई खाइरहेको छ, धुवाले निलिरहेको छ, दूषित पानीले हामीलाई दिनानुदिन हाम्रो आयु घटाइरहेको छ। के भन्नुहुन्छ सर यस्तो बारेमा?
अब जति पनि नेपालको पर्यावरणीय समस्या भनेको जलवायु परिवर्तनले सिर्जना गरेको समस्या हो होइन।
हो,
अब जलवायु परिवर्तन गराउनको लागि चाहिँ
त्यसलाई न्यूनीकरण गराउनको लागि चाहिँ के गर्ने त?
जलवायु परिवर्तनको जुन उच्च रूप छ नि, जो खतरा, त्यसमा चाहिँ नेपालको नेपालीको भूमिका चाहिँ एकदमै न्यून छ, 0.03% मात्रै छ।
हजुर, हो हो हो
किन भन्दाखेरि जलवायु परिवर्तन चाहिँ कार्बन उत्सर्जनले भइरहेछ होइन, कार्बन डाइअक्साइड ग्यास उत्सर्जनले। त्यो कार्बन डाइअक्साइड ग्यास चाहिँ जति पनि पश्चिमा राष्ट्रहरू अहिले भारत, चाइना होइन, अनि बेलायत, अमेरिकाले मात्रै उत्सर्जन गरेका छन् होइन।
हो
त्यसले गर्दाखेरि कार्बन उत्सर्जनमा हाम्रो भूमिका भनेको 0.03% मात्रै हो। त्यसले गर्दाखेरि नेपालको बायोडाइभर्सिटी, नेपालको जलवायु परिवर्तन, नेपालमा वायु प्रदूषण गराउनमा चाहिँ हाम्रो भूमिका एकदमै कम्ती छ, हामीले गरेको होइन है।
होइन,
त्यो चाहिँ जति पनि औद्योगिक राष्ट्रहरूले G7 नेसनहरूले गर्दाखेरि त्यो मार चाहिँ हामी यस्तो नेपाल जस्तो भूपरिवेष्टित राष्ट्र, नेपाल जस्तो हिमाल भएको राष्ट्र र बङ्गलादेश अनि त्यसपछि मालदिप जस्तो टापुहरूले चाहिँ त्यो सफर गर्नु परिरहेछ। त्यही भएर चाहिँ हामीले कोपमा चाहिँ हामीलाई कम्पेन्सेसन दिनुपर्छ भनेर चाहिँ हामीले पश्चिमा राष्ट्रहरूलाई, औद्योगिक राष्ट्रहरूलाई भनिरहेछौँ है एउटा।
परिरहेको छ।
अब अर्को, अब हामी नेपालमा के भन्छ कल कारखाना छन् भनेर भन्नुभयो, केही मात्रामा छन्। त्यो चाहिँ अब कम्पेरिटिभली चाइना, इन्डिया र अब यता विदेशको लेखी त एकदमै न्यून हो त्यहाँ होइन।
रसियाहरूलाई हेर्ने हो भने होइन, छैन, न्यून हो।
अनि हाम्रो अहिलेको प्रविधि तपाईँले अघि भने जस्तै त्यो आरनमै सीमित छ होइन। अहिले जो वैज्ञानिक लेभलमा अनि पश्चिमा कन्ट्रीमा चाहिँ जुन लेभलमा चाहिँ त्यो यो औद्योगिक विकास होइन, प्रविधिक विकास भएको छ नि, नेपालमा भएको छैन।
हो
अझै हामीले हँसिया कोदालो हाम्रो के अरे फालीसाली चाहिँ आरन बनाउँछौँ भने त्यस्तो अवस्थामा चाहिँ कसरी हामीले के अरे पर्यावरण संरक्षण गर्न सक्छौँ भन्ने तपाईँको प्रश्न एकदमै जायज प्रश्न हो।
हो
पर्यावरण संरक्षण गर्नको लागि पनि वैज्ञानिक ज्ञान चाहिन्छ। यो वातावरण भनेको विज्ञान हो, पर्यावरण भनेको विज्ञान, पर्यावरण भनेको त इकोलोजी, बायोलोजीको कुरा हो नि होइन।
हो
त्यसलाई हामीले अलि सरल होस् भनेर हामीले साहित्यको मार्फत ल्याएको हो। तर यसको पछाडि चाहिँ वातावरणलाई बुझ्नको लागि चाहिँ वैज्ञानिक ज्ञान चाहिन्छ होइन। त्यो वैज्ञानिक ज्ञान त हामी नेपालमा छैन। हामी त एकदमै परम्परावादी होइन, एकदमै त्यो संरचनामा त्यो लेभलमा हामी छौँ। त्यसले गर्दाखेरि नेपालको वातावरणलाई परिवर्तन गर्न हामीले सक्दैनौँ। नेपाल र नेपालीमा त्यो लेभलको के भन्छ जनचेतना पनि छैन, प्रविधि पनि छैन, विज्ञान पनि छैन।
हो
हामीले गर्ने चाहिँ अहिलेको लेभलमा के हो भने पर्यावरण साहित्यको मार्फत जनचेतना मात्रै फैलाउने हो।
हो
कसले गर्दाखेरि, कसरी, कुन कारणले र अलिअलि अब मेरो कविता लेखनहरूमा चाहिँ विज्ञानको कुराहरू पनि आएको छ। अघि तपाईँले पार्ट्स पर मिलियन भन्नुभयो नि 2.5 ppm, त्यो मैले कवितामा कोरेको छु होइन।
हो हो लेख्नुभएको छ।
CO2 मैले भनेको छु होइन।
कार्बन डाइअक्साइड बढी छ
त्यहाँ फोटोसिन्थेसिसको कुरा छ। तपाईँले अघि के अरे चमेरा चिउरी र चेपाङमा हिजो अस्ति एकजना बहिनीले के भन्नुभयो भने के अरे त्यहाँ चाहिँ के अरे यो परागसेचन कुरा मैले गराएँ।
चेसपाङ
परागसेचन भनेको त त्यो इकोलोजीको टर्म हो नि त।
जुनबाट जुन फुलबाट चाहिँ पैदा भएर झर्ने हो।
हो, त्यसले गर्दाखेरि अब मैले विज्ञानको कुरा चाहिँ बिस्तारै साहित्य मार्फत ल्याएको छु होइन, त्यो चाहिँ बुझुन् भनेर। तर नेपालको के भन्छ वातावरणलाई चाहिँ रातै रात होइन सडनली चाहिँ परिवर्तन गर्नको लागि चाहिँ लामो समय लाग्छ, धेरै लामो समय लाग्छ।
त्यही त सर, अब हामी आकाशजी र म कक्षा 3 को कुरा गर्छौँ होइन, कक्षा 3 सम्मै शिक्षा दिन सकेको छैन नेपालको गभर्मेन्टले, नेपालको अथवा भनौँ राज्यले।
हामी धेरै पछाडि छौँ
शिक्षा मन्त्री जस्तो पद हाँकेर बस्नुभएको छ उहाँ है, टेबल टक गर्नुहुन्छ, ठुल्ठुलो कुरा गर्नुहुन्छ। अनि फेरि हामी अब पर्याय साहित्यकोमा अब विज्ञानको कुराहरू गरिरहेका छौँ। There is a something gap between होइन, अलिकति एजुकेसन र तपाईँको जुन अहिले तपाईँको एउटा अभियानमा छ नि होइन, त्यो अभियानलाई पूर्ण के गर्नु पर्यो सर?
अनि ठुलो ग्याप छ। जस्तै ठुलो ग्याप छ, जस्तै अब राणाकाल
मेरो मन चाहिँ प्रश्न त्यो हो क्या, पूर्णको लागि क्या, त्यसलाई चाहिँ अब मेट्नको लागि हामी एउटै लेभलमा जानको लागि चाहिँ अब कहाँ चुक्यौँ हामी?
अभियानलाई त्यही भएर मैले के भन्दैछु भने के अरे मोती जयन्तीको साथसाथै हामी माटो जयन्ती पनि मनाऊ, अनि भानु जयन्तीको साथसाथै भालु जयन्ती पनि मनाऊ।
भालु जयन्ती,
पृथ्वी नै नारायण शाहको दिवस मनाइन्छ नि राजाको, पृथ्वी ग्रहको पनि हामीले जयन्ती मनाउन सुरु गरौँ।
हजुर,
त्यो भनेको हामी साहित्यिक संस्थाहरू छौँ नि, यी साहित्यिक संस्थाहरूले चाहिँ इको लिट्रेचर गरौँ भन्न खोजेको मैले।
what brilliant idea.
अब यो सबैले गरियो भने सुरु भइसक्यो। म एक वर्ष बस्दाखेरि यति धेरै अब लिट्रेचर फेस्टिभल हुन्छ होइन, एक दुईवटा दुईवटा लिट्रेचर फेस्टिभलमा त म प्यानल भएर हामीले एन्भाइरोमेन्ट एन्ड लिट्रेचरको बारेमा गफ गऱ्यौँ। मैले छोडेर आइसके पनि इलाममा भएको लिट्रेचर फेस्टिभलमा, अनि यता झापामा भएको लिट्रेचर फेस्टिभलमा, चितवनमा भएको लिट्रेचर फेस्टिभलमा एन्भाइरोमेन्ट लिट्रेचरलाई इन्भल्भ गरियो। अनि मैले भनेको त्यो हो, भानु जयन्तीको साथसाथै भालु जयन्ती मनाउँ भनेको ती संस्थाले अब एन्भाइरोमेन्ट लिट्रेचर गर्न सुरु गरे।
हजुर,
अब सबैले गरे भने अब अहिले चाहिँ अब नेताले पनि बोल्नु पर्यो। तर अहिलेसम्म अहिले नेताले चाहिँ नेपालको वातावरणलाई संरक्षण गर्नुपर्छ भनेर उनीहरूको त्यो घोषणापत्रमा त छ, तर ओपनली जसरी जातीय छुवाछुतको बारेमा, पहिचानको बारेमा होइन, धर्म र संस्कृति बचाउनुपर्छ भन्ने बारेमा जति बाहिर के अरे घोषणा अनि उ गरिन्छ नि, भाषण गरिन्छ नि, तर हाम्रो पर्यावरणलाई जोगाउनुपर्छ, हाम्रो खोला नाला दूषित भए अनि भनेर चाहिँ ती नेताहरूले भनेको छैन।
हो, हो।
त्यो भन्न सुरु गर्यो भने आजको भोलि नेपालको वातावरणलाई चाहिँ हामीले संरक्षण गर्न सक्छौँ।
तर पर्यावरण साहित्यमा पहिलाको भन्दा धेरै किताबहरू आएको छन्, चेतना आएको छ।
चेतना आएछ।
त्यसमा त कृष्ण बाउसे एकदमै राम्रो, म राष्ट्रिय कवि स्तरको कवि मान्छु उहाँलाई होइन।
हो,
उहाँले पनि एउटा भर्खरै पर्यावरण साहित्यको किताब लेख्नुभएको छ, कविता निकाल्नु भएको छ होइन।
कविता हो त्यो कविता। हामी होइन, हामी हुँदै त्यो आठौँ वातावरण साहित्य गोष्ठीमा होइन, यो पुस्तक विमोचन गर्ने बेलामा उहाँको त्यो कविता कृति पनि हामीले विमोचन गर्यौँ।
हजुरले नै भेट्नुभयो होला त्यहाँ होइन, विमोचन गर्नुभएको। त्यही त मैले त्यही जोड्नु खोजेको।
कृष्ण बाउसे,
विजय सर, तपाईँको यो ब्लू प्लानेट नेपाली भर्सन आइसकेको छ, इङ्ग्लिसको भर्सन पनि निकाल्नु भएको छ, तपाईँले अहिले पछि कुरा गरौँला होइन। नेपाली कथा त्यहाँ पढ्दाखेरि तपाईँको पर्यावरण सहित भन्नेमा होइन, त्यहाँ एकजना पात्र भनौँ अनि सरी दिलीपजीले आफ्नो गाउँको बारेमा अथवा उहाँ बस्नुभएको खोलामा जब गिटी ढुङ्गाहरू निकाल्दै लग्यो, खोलाहरू पुरिँदै गयो होइन, पानीहरू सुक्दै गयो, तलको खेती किसानहरू गर्नेले खेत सुक्यो होइन, होइन, तल तल अब पानी खानेहरूले पानीको मुहान सुक्यो होइन, भैँसीहरू र माछाहरू थियो होला त खेतहरूमा र त्यो खोलाहरूमा के अरे भएका चिजहरू सबै मर्दै गयो।
दिलीप महतो, गिटी सुक्दै गयो अनि बाढीको जोखिम बढ्यो,
त्यसको आजमा उहाँले चाहिँ निकाल्नु भएको थियो। तर एउटा विडम्बना, उसलाई राज्यका केही शक्तिशाली व्यक्तिहरूले टिप्परले नै किचेर मारियो।
कुल्चाएर हत्या गर्यो।
यो कहाँसम्मको जायज हो सर? यो त्यो कविता कथा पढ्दाखेरि म त एकदम भावुक भएर आएँ। यस्तो नै रहेछ भन्नुहोस् त।
अब
तपाईँको साथी उहाँ हेर्नुहोस् है, फेसबुकमा लेख्नुभएको छ उहाँले, तपाईँको साथी पनि बनेको छ होइन, त्यसपछि अर्को एकजना साथीसँग मिलेर कविता पनि लेख्नुभएको छ तपाईँले होइन। नेपालमा छन् त अरूहरू अभियन्ताहरू पनि, तर यसरी मरिनुपर्छ।
छन्।
तपाईँ के भन्नुहुन्छ यसको बारेमा?
अब यो पर्यावरण सहित जुन मैले कथा लेखेँ यो वास्तविक घटनामा आधारित कथा हो। अनि यसका पात्र दिलीप महतो पनि वास्तविक हुन् र उनलाई चाहिँ हत्या गरेको पनि वास्तविक हो र त्यो गिट्टी बालुवा उत्खनन गर्ने टिप्परले हत्या गरेको पनि त्यो वास्तविक हो। त्यही वास्तविक घटना चाहिँ मिडियामा आइसकेपछि मैले चाहिँ कथामा ढालेको हो र दिलीप महतो चाहिँ लाई चाहिँ सरकारले पर्यावरण सहित घोषणा गर्नुपर्छ भनेर पनि अहिले उसको स्मृति दिवसमा यो आन्दोलन चलिरहेछ। यो वास्तविक घटना हो। अब के हो भनेर भन्दाखेरि औरही नदी भन्ने छ जनकपुरमा होइन, त्यो ठाउँमा म अस्ति नेपाल हुँदाखेरि भ्रमण पनि गरेँ, उसको गाउँमा म गएँ।
हजुर हजुर, हो
हो दिलीप छैन तर उसको बाबुआमालाई बहिनीहरूलाई मैले भेटेर आएँ होइन। अब उसको गाउँको नजिकै औरही नदी थियो। औरही नदीमा चाहिँ गैर कानुनी तरिकाले उत्खनन गरी गिट्टी बालुवा उत्खनन गरिन्छ। अहिले पनि नेपालमा प्रायः जसो त्यस्तो गरिन्छ, गिट्टी बालुवा उत्खनन गरिन्छ। अनि त्यो गिट्टी बालुवा उत्खनन गर्दाखेरि त्यसले पर्यावरणलाई असर पारेछ। एउटा चाहिँ पानीको मुहान सुकाइदिन्छ त्यसले, अर्को त्यहाँ भएको माछाहरूलाई मार्छ र अर्को चाहिँ बाढीको सम्भावना हुन्छ है यसले। अनि त्यसलाई रोक्नुपर्छ, यो चाहिँ गैर कानुनी तरिकाले चाहिँ यसलाई उत्खनन गरिन हुन्न भनेर चाहिँ उसले अभियान चलाउँदाखेरि उसलाई मारिएको कथा हो यो। यो वास्तवमा आधारित घटना हो यो। अनि मैले चाहिँ त्यहाँ चाहिँ त्यो संवेदनालाई के भन्छ कविताको मार्फत के अरे प्रज्वल भाइले कविता लेखेको छ, भावेश भुमरीले गीत लेख्नु भएको छ,
गीत लेख्नु भएको छ, दुईवटा समावेश छ त्यहाँ।
अनि त्यहाँबाट गोविन्दराज भट्टराई पनि एकजना पात्र हुनुहुन्छ। मैले कथा लेख्छु होइन, कथाभित्र त्यो कथा लगेर चाहिँ गोविन्दराज भट्टराई सरलाई देखाउँदाखेरि चाहिँ यसको एन्डिङ चाहिँ तिमीले चाहिँ कसले दुःखद तरिकाले चाहिँ होइन, दुःखद होइन सुखद तरिकाले यसलाई एन्डिङ गर भनेर भन्नुभएको छ कि उहाँले त्यो सल्लाह दिनुभएको छ।
एकदमै दिनुभएको थियो।
त्यो वास्तवमा होइन, यस कथा हो, त्यो लेखन हो, तर त्यो दिलीपको चाहिँ उसको त्यहाँ के भन्छ प्रियसी हुन्छ होइन, त्यो प्रियसीसँग चाहिँ म चाहिँ गएर संवाद गरेको छु र चाहिँ म यति टाढाबाट गएको छु कि दिलीपलाई म त केही नै गर्न सक्दैन।
हो त, हो नि,
Only what I can do is म राइटर भएको हुनाले दिलीपको घटनालाई चाहिँ मैले कथामा चाहिँ लेखिदिन सक्छु है भनेर चाहिँ मैले उसको त्यो प्रियसीसँग वार्ता गरेको छु कि।
हो नि, हो हजुर, हो, अवश्य हो, एकदमै एकदमै सठिक कथा छ क्या त्यो त होइन, एकदम one of the popular कथा होइन।
त्यस्तो खालको मलाई जहाँसम्म लाग्छ it is dramatic.
तपाईँले समात्नु भएको छ सर, यो नेपाली भर्सनमा मात्रै थियो, हजुरले क्यामेरामा देखाइदिनुहोस्, भर्खर लिएर आउनुभएको छ, हजुरसँग कति प्रति छ होइन ब्लू प्लानेट, हामीले किन्दाखेरि कहाँ किन्न पाइन्छ, अमेजनमा राख्नुभएको छ कि छैन, त्यहाँ पनि राख्नु होला।
जी।
यसको मूल्य कति छ सरले बताइदिनुहोस् न।
अब यो फिनिक्सले निकालेको हो होइन, नेपाली भर्सन पनि फिनिक्स बुक्सले निकाल्नु भयो।
अनि त्यसपछि यो अङ्ग्रेजी अनुवाद पनि फिनिक्सले निकालेको हो, 450।
हजुर,
अनि यहाँ बेलायतमा चाहिँ मैले 10 पाउन्ड भनेको छु होइन। यसलाई अनलाइनमा पाइन्छ, अनलाइनमा उतैका यही फिनिक्सको के अरे बुक सपले अनलाइनमा राखेको छ होइन। अनि उसमा के अरे रत्न पुस्तक भण्डारले पनि अनलाइनमा बिक्री गर्छ, वर्ल्ड वाइडै बिक्री गर्छ।
ठिकै छ, हामी त्यहाँ पनि किन्न पाइन्छ होइन।
त्यो छ।
फेरि म इकोलोजिकलभित्र नै डिगिन गर्न चाहेँ। डब्लुएचओको ले रिसर्च गरे अनुसार प्रत्येक वर्ष तपाईँको हामी 7 मिलियन मान्छेहरू चाहिँ तपाईँको एयर पोल्युसन र अथवा अनेक पोल्युसनबाट मरिँदो रहेछ है सर।
ए
यसकै बारेमा तपाईँले एउटा कविता लेख्नुभएको छ, एउटा छोरी चाहिन्छ भनेर, मलाई एउटा छोरी चाहिन्छ भनेर मैले कविता लेख्नुभएको छ क्या।
मलाई एउटी छोरी चाहिन्छ,
अनि त्यहाँ कविताको अन्तिममा चाहिँ तपाईँले के भन्नुभएको छ भने छोरीलाई चाहिँ अब प्लेन पनि नचढ्नु होइन, अरू कुनै कार रेलहरू पनि नचढ्नु, अनि तिमीलाई या त यात्रा गर्नु छ भने पैदलले, होइन भने चाहिँ तपाईँको क्रिस्टोफर कोलम्बसले जस्तो पानी जहाजमा यात्रा गर्नु भन्नुभएको छ क्या, सेलिङ गर्नु।
कार पनि नचढ्नु, पैदल हिँड्नु, साइकलले जस्तो सेलिङ गर्नु, हावाले बगाउने सेलिङ।
त्यो जमानामा सर मैले खोज्नु चाहिँ हावाले बगाउने सेलिङहरू थियो र गरियो क्या। अब त हामीले हिँड्यो भने त अब वर्षौँ लाग्ला, त्यसमा त अब एक दुईवटा सेलिङमा माछा मार्नेहरूले मात्रै, अब माझीहरूले मात्रै समुद्र तटमा युज गरेको देखिन्छ होइन सर।
अहिले हो हो
अनि सरको सपना चाहिँ यस्तो हो कि अब यात्रा गर्दाखेरि पनि हामीले सकेसम्म जलबाट पैदलबाट नै गरौँ नजिकको चिजहरू होइन, साइकलहरू चलाउँदाखेरि जस्तै हाम्रो भोजराज बरालजीले साइकल चलाउनुहुन्छ नि लन्डनमा होइन है, उहाँ प्रायः बसमै चलाउनु हुँदैन होइन।
हो
हजुर, त्यस्तो त्यस्तो सन्देश दिनुभएको छ तपाईँले होइन। अनि यो त अब अलिकति सम्भव अहिले त छैन होइन, तर त्यो सन्देशमूलक कविता तपाईँको एकदमै राम्रो छ। मैले जोड्न खोजेको चाहिँ अब तपाईँको फेरि अर्को एउटा पर्या कविता सुनाउन सर, अनि हामी कार्यक्रमको अन्तिम अन्तिममा नै आइपुगिसक्यौँ।
ए हस्, ए ल।
हस्, धन्यवाद।
रुख भनेर कविता हामी सुनौँ।
हस्,
अनि यो पर्या साहित्य सिद्धान्तको कुरा गर्दाखेरि सिद्धान्तमा चाहिँ हामीले 12वटा विषयवस्तुभित्र रहेर चाहिँ हामीले पर्या साहित्य लेखन गऱ्यौँ भने त्यो चाहिँ पर्या साहित्य भनेका छौँ। अनि एउटा चाहिँ पर्या राजनीति हो है।
12वटा। हजुर,
यो रुख भन्ने कविता चाहिँ पर्या राजनीतिभित्र पर्छ है त।
त्यही मात्र।
पर्या राजनीति।
ओके, हजुर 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 हजुर,
रुख, हेर्नुहोस् यो रुख अब बुढो भइसक्यो, हेर्नुहोस् अब यो रुख बुढो भइसक्यो, आफन्तवादको एसिड रेनले यसका पातहरू खुइलिसकेका छन्। हरिया रहेका केही पातका स्टामाटा पनि भ्रष्टाचारको प्रदूषणले बुझिएका छन् र फोटोसिन्थेसिस हुन छोडिसकेको छ। फोटोसिन्थेसिस ठप्प भएपछि विकासको नसा नसामा पुग्नुपर्ने प्रगतिशील ग्लुकोज कसरी उत्पादन होस्? प्रश्न गर्न नछोड्नुहोस्। यो बुढो रुखले गर्दा कतै राष्ट्रियताको इकोसिस्टम नै असन्तुलनमा त पर्दै छैन? एक युग बोकेको यो वृद्ध प्रतिगामी रुख आफै ढल्दैन भने आउनुहोस् सबै मिलेर ढालौँ र यो देशको नक्सामा एक तरुण रूप रोखौँ, ताकि यसले प्रजातन्त्र र समाजवादको फ्रेस अक्सिजन उत्सर्जन गर्दै असमानताको विषाक्त कार्बन डाइअक्साइडलाई अवशोषण गरेर जलवायु परिवर्तन जस्तै परिवर्तनशील भू राजनीतिको जोखिमबाट हाम्रो सार्वभौम सत्तालाई सुरक्षित राखिराख्न सकोस्। यो ठुलो रुख होइन, एक असल रुख बन्न सकोस्। यो ठुलो रुख होइन, एक असल रुख बन्न सकोस्। धन्यवाद।
एकदम राम्रो। पोलिटिसियनहरूले चाहिँ यो कविता सुनुन् होइन, एउटा पर्या साहित्यलाई चाहिँ अब लागि पर्नु भएको छ।
यो गत वर्ष नेपालमा हुँदाखेरि बीपी साहित्य महोत्सवमा पाठ होइन, त्यति बेला लेखेको कविता हो।
त पाठ गर्नुभएको थियो त्यहाँ पनि होइन?
म गएर त हेरेँ होइन, त्यो फेस्टिभल सुनेँ मैले, त्यति बेला जन्मेको कविता।
ए हजुर, ए जी जी जी, ठिकै छ हजुर। अब आजको बसाइमा तपाईँले वातावरण सम्बन्धी सचेत बनाउने धेरै कुराहरूलाई समावेश गर्नुभयो सर होइन। हामी कार्यक्रमको धेरै अन्तमा आइपुगिसक्यौँ। हजुरलाई मैले केही सोधोस् जस्तो लाग्ने अथवा मैले छुटेको कुराहरू केही थियो कि आजको सङ्केत संवादमा सरले अनि अरू पाठकहरूलाई आफ्नो केही छोटो भनेर राखिदिनुहोस् न।
हुन्छ, धन्यवाद। सबभन्दा पहिला त अब यति ठुलो मञ्च प्रदान गर्नुभयो मलाई पर्या साहित्यलाई प्रबोधन गर्नको लागि होइन, तपाईँको पनि ठुलो हात छ, त्यसको लागि धन्यवाद। र पर्या साहित्य यो लेभलमा पुग्नको लागि विशेष गरेर डायस्पोरामा भएका साहित्यकार साथीहरूको ठुलो हात छ। विशेष गरेर बेलायतमा हामीले जुन दिन 2016 सालमा प्रथम वातावरण साहित्य गोष्ठी गर्दाखेरि यहाँ झन्डै 12-13वटा साहित्यिक संस्थाहरू मिलेर हामीले चाहिँ उनीहरूको सहकार्यमा हामीले यो काम गरेको। त्यो चाहिँ झन्डै कोभिडभन्दा अगाडि वातावरण साहित्य गोष्ठी 2, 3, 4 सम्म चाहिँ हामीले त्यसरी सहकार्य गऱ्यौँ। र यो लेभलमा आउनुको पछाडि बेलायतमा भएका साहित्यकार साथीहरूको सङ्घ संस्थाको ठुलो हात छ। उहाँहरूप्रति एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु सबभन्दा पहिला त होइन।
हजुर,
अब त्यसपछि अहिले अब यो नेपालमा अनि ग्लोबल्ली यो फैलिसक्यो भनौँ न। अब यसमा चाहिँ मैले तपाईँले यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर सिकाउन अभियान गर्नै जरुरी छैन।
छैन,
अब इन्डियामा भने त आसाममा त ठुलो एउटा झुन्ड बनिसक्यो। अब नेपालमा पनि अहिले अघि मैले भने जस्तै लिट्रेचर फेस्टिभलहरूमा चाहिँ पर्या साहित्यको बारेमा चाहिँ प्रवचन होइन, प्यानल सुरु भइसक्यो।
बन्दैछ।
अब यसलाई चाहिँ हामीले अलिकति सिद्धान्त र दर्शनको लेभलमा चाहिँ हामीले कुरा गर्नुपर्छ भनेर चाहिँ अब हाम्रो गोविन्द सरले भन्नुहुन्छ होइन।
एउटा छुट्टै साहित्य पोस्टले पनि तपाईँलाई पर्या साहित्यको एउटा कोलम दिनुभएको छ, उहाँलाई नै हामीले के आश्चर्य आश्विनी कोइरालाजीलाई हामीले सम्झिनुपर्छ।
सेक्सन हाम्रो अश्विनी कोइरालाजीलाई उहाँलाई पनि हामीले सम्झिनुपर्छ। त्यो तपाईँ हाम्रो एउटा ठुलो ऊ हो, त्यो के भन्छ अवसर हो।
ज्यू, अवसर हो।
साहित्य पोस्ट जस्तो नेपालको साहित्यिक मिडियाले पर्या साहित्य सेक्सन दिनु भनेको ठुलो एउटा हाम्रो लागि एउटा गौरवको कुरा हो। त्यसमा चाहिँ हामीले सहकार्य गरिरहेछौँ र पर्या त्यो एन्भाइरोमेन्टल लिट्रेचर पर्या साहित्यको सेक्सनमा चाहिँ हामीले कविताहरू पठाउँछौँ होइन, र वर्षभरि त्यहाँभित्र आएका कवितालाई चाहिँ फेरि पुरस्कार हामीले दिन्छौँ है, त्यो घोषणा गर्छौँ।
हो, आश्विनीजीलाई यही मञ्चबाट हामी हार्दिक
उहाँलाई एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ हामीहरू है।
कृतज्ञता व्यक्त गर्न पनि चाहन्छौँ।
र अब अन्त्यमा धेरै नबोलौँ। अब सबभन्दा पहिला त यो हाम्रो सङ्केत संवाद चाहिँ अब यो नयाँ प्लेटफर्ममा एउटा साहित्यिक प्लेटफर्म, विशेष गरेर चाहिँ बेलायतमा र डायस्पोरामा रहेर अब तपाईँले डायस्पोरामा रहेका साहित्यकार साथीहरूलाई चाहिँ उहाँको कृतिलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ यो ठुलो एउटा मञ्च तयार पार्दै हुनुहुन्छ।
ज्यू,
एकदमै यो के भन्छ सुरुवाती चरणमा छ।
हजुर,
त्यसको लागि चाहिँ तपाईँलाई आउने दिनहरूमा शुभकामना म दिन चाहन्छु। र अब बेलायतमा भएका विश्वमा अरू भएका अरू साहित्यकार साथीहरूले पनि अब हाम्रो यो सङ्केत संवादलाई साथ र सहयोग दिनुहोला, आफ्नो साहित्यिक गतिविधि होइन, यस्तै आज जस्तो वार्तालाप अनि इन्टरभ्यू दिएर चाहिँ अब केदारजीलाई सहयोग गर्नुहोला भन्न चाहन्छु। हस्,
हस् सर, आजको प्रोग्राममा कार्यक्रममा सङ्केत संवाद कार्यक्रममा आइदिनु भयो। तपाईँको अगाडिका दिनहरूमा अझ पर्या साहित्य र तपाईँको आफ्नो साहित्यको क्षेत्रलाई, आख्यान क्षेत्रलाई चाहिँ अलिक मजबुत गरेर जानुहोला र चाँडै नै नयाँ कृतिहरू ल्याउनुहोला भन्दै आजको यस प्रोग्रामको आयोजक मिठो मेजलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हुन्छ, धन्यवाद केदारजी।
हस् सर।